नेपाली चलचित्र उद्योगको नृत्यलाई नयाँ उचाइमा पुर्याउने एक नाम हो कविराज गहतराज। 2060 सालमा चलचित्र इतिहासबाट आफ्नो करियरको सुरुवात गर्नुभएका कविराजले 150 भन्दा बढी चलचित्रमा कोरियोग्राफी गर्नुभएको छ। छक्का पन्जादेखि नाइ नभन्नु ल, म यस्तो गीत गाउँछु, काली र 2 रुपैयाँ जस्ता हिट फिल्मका गीतहरूले उहाँलाई दर्शकको मनमा बसाएका छन्। नेपाली मात्र होइन, हिन्दी, मराठी र भोजपुरी फिल्ममा समेत उहाँको कला चम्किएको छ। उहाँले बुगी वुगी र मेरो डान्स युनिभर्समा निर्णायक बनेर नयाँ पुस्तालाई प्रेरणा दिनुभएको छ। सिजी कामना, एलजी सिने सर्कल, राष्ट्रिय चलचित्र, डी सिने, नेफ्टा, बक्स अफिस लगायतका दर्जनौं अवार्डले उहाँको योगदानलाई सम्मानित गरेका छन्। आज हामीसँग हुनुहुन्छ परम्परागत नेपाली नृत्यलाई आधुनिक शैलीसँग मिसाएर प्रस्तुत गर्ने अद्वितीय कला भएका एक कलाकार, जसले नेपाली सिनेमालाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनु भएको छ। आदरणीय कविराज गहतराज।
सो कविराज, हाम्रो यो कला यात्रामा सर्वप्रथम त स्वागत छ तिमीलाई होइन।
हस्, thank you so much. सबैलाई नमस्कार।
मैले कविराजलाई एउटा क्वेसनबाट चाहिँ सुरुवात गरेँ। तिमीलाई लागेको थियो कि एक दिन दिपेन्द्रले चाहिँ यस्तो प्रोग्राम चलाउँछ अनि इन्टरभ्यू लिन बोलाउँछ मलाई, यो नाच्दा नाच्दै यो मान्छेले चाहिँ?
होइन, त्यो चाहिँ मैले सोचेकै थिइनँ है, तर दिपेन्द्र पनि के के गरेर नि मान्छे हो, तर आज यो चाहिँ गर्दा पनि म एकदम खुसी नै छु, किनकि दिपेन्द्रले डान्स छोडेर यो गरेको भइदियो भए चाहिँ सोच्नु पर्थ्यो, तर किनकि डान्स सँगसँगै त्यो पनि डान्समा लागेका मान्छेहरूलाई यसरी हुन्छ नि पालै पालो इन्टरभ्यूमा बोलाएर एउटा भेटघाट हुने र उसको आफ्नो जर्नीहरूको विषयमा कुरा सुन्ने चाहिँ छ नि, जुन त्यो एउटा सोचले गरेको ऊ चाहिँ भएर म एकदमै खुसी छु यार।
किनभने हामी सबैको एउटा यात्रा छ, हामी एउटा यात्रामा लागिरहेछौँ होइन, निरन्तर लागिरहन्छौँ। हिजोदेखिको यो यात्रा, जन्मेदेखिको यो यात्रा अब कहिले अन्त हुन्छ थाहा छैन। त्यो बिचको भोगाई होइन, त्यो बिचको सिकाइ, उतार चढावलाई चाहिँ हामीले कहिलेकाहीँ यसो काहीँ गएर यसो भन्न पाउँदा पनि मन हल्लुको हुन्छ भनेर चाहिँ यो एउटा प्रोग्राम सुरु गरेको होइन।
त्यही त।
सो हाम्रो कविको चाहिँ ओरिजिनल यहीँ नै हो नि, काठमाडौँ होइन?
मेरो काठमाडौँ मच्छेगाउँ, अब पहिला चाहिँ गाविस थियो, अहिले चाहिँ नगरपालिकाले लिनुभएको छ, अहिले चाहिँ अब चन्द्रगिरी नगरपालिकामा पर्छ।
ए, अब कवि यो डान्समा चाहिँ कसरी इन्सपायर, कोबाट इन्सपायर भएर होइन, कसरी यो डान्स फिल्डतिर चाहिँ आएको, कसरी?
इन्सपायर भन्दा चाहिँ म अब पहिलाबाट हिन्दी सिनेमा म्याक्सिमम् हेरिन्थ्यो होइन, अनि हिन्दी गीतहरूको एकदमै फ्यान होइन, अनि जहिले गीत बज्दा पनि यसो डान्स सिक्नुभन्दा अगाडि अनि यसो यत्तिकै पनि नाचिहाल्ने, त्यो कहिलेकाहीँ हुन्छ नि त्यो गड गिफ्ट भन्छ नि मान्छेले, कसैले डान्स सिकाउनै पर्दैन हो भनेको थियो, गाना बजेकै नाचिहाल्ने, खाने बेला पनि नाच्ने, त्यस्तो टाइपको थिएँ। अनि जस इन्डियाको चाहिँ म एकदमै विशेष गरेर गणेश आचार्यको फ्यान हो म होइन। त्यो ओहो गणेश आचार्यले देखेपछि चाहिँ एउटा हुन्छ नि डान्समा केही गर्नुपर्छ जस्तो लागेको थियो, तर पछि बुझ्दै बुझ्दै गएपछि चाहिँ नेपाली गीतहरू पनि हेर्दै गएपछि चाहिँ म बसन्त श्रेष्ठ, कमल राई र हाम्रो राजु शाह दाईको चाहिँ एकदमै फ्यान। म उहाँहरूको कसैको पनि असिस्टेन्ट हुन पाएँ भने चाहिँ काम गर्छु भन्ने सोच चाहिँ थियो, जसमा लगभग लगभग उहाँहरूबाट पनि म एकदम प्रेरित भएर चाहिँ यो फिल्डमा आएको खास।
हाम्रो गुरुहरू।
गुरुहरू।
कवि र कविले अहिलेसम्म कसैको असिस्टेन्ट गर्यो त?
त्यो त गरिनँ।
गरेन है? नगरिकन
लकिली भनौँ न, गर्न पाएको भए राम्रो हुन्थ्यो, त्यो टाइममा चाहिँ सोचिन्छ नि त, तिम्रो एकपछि अर्को चाहिँ यसमा गएर यो गर्न पाएको भए चाहिँ राम्रो हुन्थ्यो भन्ने सोचिन्छ, तर अहिले आएर चाहिँ नगरेकै हो कि के अरे नगर्दा नै बेस्ट हो कि जस्तो फिल भइरहेछ।
अझ राम्रो हुन्थ्यो। किन कारण?
होइन, कारण जस्तो कि मैले देखेको चाहिँ जस्तो एसिस्टेन्ट भएर काम गरिसके पछाडि चाहिँ अब गुरुले छोडेर हतपति एसिस्टेन्टलाई लिने त कुरा आउन हेर होइन।
हुँदैन हो।
पहिला त म पनि गुरुसँगै भइसके पछाडि त गुरुकै पछि हुन्छ नि त, जस्तो कि गुरुको मात्र कुरा हुन्न, मेरो कन्सेप्ट पनि गुरुसँगै लिएर गइन्छ नि त, भन्नाले दुवैजना सँगै सँगै हुँदा हुँदै किन एक्लै छोडेर अर्कोलाई लिने भन्ने हुन्थ्यो नि त होइन।
हो हो हो।
जसरी म अहिले चाहिँ तिम्रो एक्लै जसरी मेरो नामहरू आइरहेछ होइन, भन्नाले म जसरी कामहरू गरिरहेको छु अनि त्यसमा खुसी पनि छु।
इन्डिभिजुअल्ली जसरी काम गरिरहेछ।
मैले यसो सोध्छु जे हुन्छ राम्रोको लागि हुन्छ जस्तो नै लाग्छ क्या। त्यो टाइममा चाहिँ ओहो गर्न पाइनँ, गर्न पाए भए हुन्थ्यो। जस्तै कि म तिम्रो म साइड डान्सर भएर पनि नाचिनँ नि त, म एउटा फिल्ममा पनि नाचिनँ क्या होइन। भन्नाले चाहिँ अब त्यो बेलामा नाच्न पाएको भइदिएपछि खासमा नाच्छु भनेर आएको थिएँ नि त, नाच्न जानै पाइएन, किन जान नपाए होला जस्तो लाग्थ्यो।
हो
तर अहिले आएर चाहिँ नगएकै ठिक हो कि त्यो नराम्रो सेन्सले चाहिँ होइन, मेरो आफ्नो पिओभीबाट चाहिँ मेरो लागि चाहिँ राम्रो हो कि भन्ने मात्र फिल भएको।
सबै होइन होइन, ठिक छ। हो हो।
फेरि अब पछि अब साइड डान्सर, ए यसले चाहिँ साइड डान्सर यसो भन्यो भनेर भन्नु होला, त्यो फिलले होइन, मेरो पिओभीबाट मात्रै भनिदिएको। मलाई चाहिँ अहिले त्यो नगरेकै राम्रो हो कि भन्ने फिल चाहिँ भयो मेरो लागि
के अरे, कविराजले फर्मली डान्स ट्रेनिङ लिएको छ नि, छैन?
छ।
छ। कति वर्ष डान्स सिक्यो?
होइन, खास मैले डान्स सिक्न चाहिँ मैले त्यति धेरै सिक्न पाइनँ भन्दा नि म तिम्रो आएको लगभग म पहिल्यैबाट नाच्थेँ। अनि म तिम्रो डान्स सिक्न आउनुभन्दा अगाडि पनि म सिकाउँथेँ डान्स भन्नाले हेर्दा हेर्दै अब टिभीतिर हेरिन्थ्यो, यताउति गरिन्थ्यो, अलिअलि ब्रेकहरू गरिन्थ्यो होइन, ब्याक फ्लिपहरू हानिन्थ्यो, स्टेजिङहरू गरिन्थ्यो, करातेहरू के अरे कराते हल्का सिकेको थियो।
ए
अब करातेले डान्सलाई धेरै प्लस नै हुन्छ होइन।
प्लस पोइन्ट हुन्छ।
अनि भनिसके पछाडि तिम्रो म जब डान्स सिक्न आएँ, म सरस्वती कला मन्दिरमा डान्स सिकेँ। अब शैलेश बखतीसँग म डान्स सिकेँ। म डान्स सिकेको लगभग लगभग 1 देखि 1.5 महिनामा म उहाँको त्यहीँ म जहाँ सिकेको हो म त्यहीँ सिकाउनु थालेँ कि मलाई गुरुले छोडेर हिँड्न थालिदिनु भयो क्या।
एज इन्स्ट्रक्टर त्यही नै।
त्यहीँ छोडेर हिँड्न थाल्नुभयो। ल मैले सिकेको भने 1.5 महिना भन्नाले अरू अरू सिक्दै सिक्दै त गयो, आफू आफै हुन्छ नि, खोज्दै खोज्दै गयो। अनि जब मैले खास अझ स्पेसली सिकेको चाहिँ जब म धरान गएँ होइन, जस्तै म धरान स्पेसल कोर्सको लागि चाहिँ म 3 महिना सिकाउन भनेर गएको थिएँ खास चाहिँ मोडर्न डान्स।
ए धरानमा।
त्यहाँनिर गएपछि चाहिँ माहौलै मिलेन क्या। म गएपछि बल्ल कल्चर खुल्दै थियो, कल्चर खुलेर दुनियाँ गरेर अब स्टुडेन्ट आउने कहिले सिकाउँदा सिकाउँदा 1 वर्ष बित्यो। अब त बस्दा त केही त गर्नु पऱ्यो, खासमा छोडेर पनि आउनु सक्थेँ, तर मैले केहीमा हात हालेपछि त्यसमा चाहिँ पुरा गर्नुपर्छ भन्ने सोचले म त्यहीँ बसेँ। अनि त्यो बस्ने बेला चाहिँ म स्कुलमा डान्सहरू सिकाउनु थालेँ कि।
ऊ धरानमै?
स्कुलमा, किनकि मेरो तिम्रो ऊ भनेको चाहिँ मेरो मोडर्न डान्स थियो नि त।
तिम्रो फोटो चाहिँ मोडर्न डान्सतिर भयो।
अनि तर के थियो भने स्कुलमा त नेपाली डान्स सिकाउनु पऱ्यो। अनि मैले नेपाली डान्सको हल्का ज्ञान थिएन भन्नाले म कौडा नाचेको थिएँ है, होइन झ्याउरे नाचेको थिएँ, अनि तिम्रो चर्या नृत्य एउटा पञ्चबुद्ध नाचेको थिएँ होइन।
ए
अनि हल्का हल्का थियो ज्ञान भन्नाले बेसिकली हल्का मात्र थियो क्या, त्यस्तो थिएन। स्कुलमा सिकाउनु थाल्ने भएपछि त नेपाली चाहियो। अनि फेरि त्यो बेलामा बुक पनि अहिलेको जस्तो काहीँ पनि पाइँदैन थियो नि त। त्यो वर्षमा एकचोटि एक्जिबिसन हुन्थ्यो नाचघरमा, त्यो बेलामा डान्सको किताब किन्यो भने किन्यो, नत्र किन्न पाइँदैन थियो। त्यहाँबाट मैले त्यो 1 वर्ष कुरेर त्यहाँबाट किताब किनेर किताब पढेर हरेक डान्सको विषयमा चाहिँ सिकेर होइन, त्यो चाहिँ किताबमा त हरेक हुन्छ नि त, तालदेखि आफै प्र्याक्टिस गरेर जस्तो कि अनि स्कुलमा सिकाइसके पछाडि लगभग लगभग मैले त स्कुलबाट जतिवटा कम्पिटिसनमा भिडाएँ, जस्तो कि कुनैमा चाहिँ तिम्रो सान्त्वना पायो, कुनैमा सेकेन्ड भयो, कुनैमा फर्स्ट भयो, र लोकनृत्य के अरे पूर्वाञ्चल लोकनृत्य प्रतियोगितामा सेकेन्ड भएको थियो।
सबै कुराको हुन्छ।
मैले उत्कृष्ट कोरियोग्राफरको उसमा अवार्ड पाउन सफल भयो क्या।
कोरियोग्राफरको अवार्ड।
भन्नाले चाहिँ मैले त्यहाँनिर गइसके पछाडि चाहिँ लगभग मेरो त्यहाँ सङ्घर्ष होइन, दुःख, पैसा भनेको के हो भन्ने कुरो चाहिँ हुन्छ नि, जस्तै पाउनुपर्ने चिजहरू, डान्सको कतिपय नलेजहरू चाहिँ मैले म्याक्सिमम् त्यहाँ गएर पाएको छु कि। 2.5 वर्ष बसेँ म त्यहाँ। 2.5 वर्ष अन्तरालमा चाहिँ के भयो भनेपछि त्यसलाई मैले किन राम्रोले पनि लिएँ भनेपछि म त्यहाँ नगएको भए म यहीँ हुन्थेँ काठमाडौँ। काठमाडौँमा क्यासिनो नाचिन्थ्यो, रेस्टुरेन्ट नाचिन्थ्यो, अनि तिम्रो साइड डान्सर भइन्थ्यो अथवा कसैको असिस्टेन्ट भइन्थ्यो होला।
नाचिन्थ्यो।
जब म ठ्याक्क अलिकति त्यो नाच्ने नाच्ने बेला चाहिँ म ठ्याक्क धरान गएर बसेँ क्या। तिम्रो 2.5 वर्ष ठ्याक्क त्यहाँनिर बस्दा चाहिँ मेरो सबै कुरो ग्याप भयो क्या। यहाँ जति पनि हुनुपर्ने चिजहरू चाहिँ त्यो चाहिँ अब आफ्नो स्ट्रगलको लागि, अब सङ्घर्षको लागि, पेट पाल्नको लागि केही न केही त गर्नै पर्थ्यो होइन।
गर्नुपर्छ।
त्यो टाइममा चाहिँ म ठ्याक्क धरान गएर बसेँ। त्यो टाइममा चाहिँ मैले नेपाली डान्सहरू चाहिँ म्याक्सिमम् सिक्ने मौका पाएँ क्या।
उतै धरानमै होइन?
होइन। अनि जस्तो कि त्यो बेलामा दुःख पनि थाहा भएर मैले फ्यामिली कहिले पनि छोडेको थिइनँ होइन।
घर छोडेर बस्दा कस्तो अनुभव हुन्छ
अनि त्यो फ्यामिलीको महत्त्व, अनि मैले पैसाको कहिले अभावै भएको थिएन र यहाँ बस्दाखेरि थाहा नै थिएन नि त।
यहाँ बस्दाखेरि?
अब पैसाको पनि दुःख हुन्छ, दुःख भन्ने थाहा थियो, तर यो नर्मल पैसाको दुःख हुन्छ भने के पनि थाहा थिएन।
पैसा
होइन, त्यहाँ बस्दा चाहिँ एक एक रुपियाँको हुन्छ नि त अब होइन, महत्त्व, पैसाको महत्त्व, ए यो रहेछ।
महत्त्व बुझ्न थाल्यो।
अनि काम होइन, काम कसरी गर्ने, काम कसरी पाउने भन्ने हुन्थ्यो नि त होइन। अब त के अरे तिम्रो इन्स्टिच्युटमा तिम्रो स्टुडेन्टहरू पनि आएका थिएनन्, त्यसलाई कसरी ह्यान्डल गर्ने भन्नाले धैर्यता हुन्छ नि। हरेक कुरो चाहिँ मलाई त्यहाँबाट यस्तो राम्रो सिकाइ भयो नि। त्यो सिकाइले चाहिँ मलाई एकदमै आजको दिनसम्म प्लस पनि भएको छ होइन। लगभग लगभग यो फिल्डले मलाई चाहिँ त्यहाँबाट सिकाएपछि आजको दिनसम्म धैर्यता के हो होइन, अनि सहनशील के हो भन्ने चाहिँ त्यसले मलाई आजको दिनसम्म सबभन्दा प्लस चाहिँ मलाई सायद त्यसकै सिकाइले होला क्या।
घर छोडेर बाहिर निस्केपछि थाहा भयो।
एकदम एकदम एकदम।
नर्मली मान्छे डान्स सिक्नलाई भनेर चाहिँ काठमाडौँ आउँछन्, तिमी काठमाडौँबाट बाहिर गइदियौ,
म खास सिकाउन गएको हो होइन, तर त्यो माहौलले चाहिँ मलाई हुन्छ नि, भन्नाले मलाई सेल्फ सिकायो क्या।
सिकाउन गएको, त्यहाँ त्यस्तै माहौल भइदियो।
मलाई कसैले क्लास लिएको भन्दा नि म आफूले आफूले चाहिँ होइन मैले यो गर्नुपर्छ, यो सिक्नुपर्छ भन्ने तरिकाले हुन्छ नि। जस्तो कि अब अहिले तिम्रो सबैको भनिहाल्यो नि, अब वर्ल्ड नै मोबाइलमा छ, हाम्रो हातमा बोक्ने छ होइन, त्यो बेला त्यस्तो थिएन होइन।
अहिले त थिएन,
भन्नाले अहिले पनि त हामी कतिपय चिज चाहियो भने सिक्न सक्छौँ नि त। भन्नाले त्यो चाहिँ बेला पनि चाहियो भने चाहिँ के गर्न सकिन्छ भनेर हुन्छ नि।
तुरुन्तै हाल्दा
अब तिम्रो कतिको लाइभ प्रोग्राममा गएर हुन्छ कि अब तिमीलाई थाहा छ नि पुरानो पुरानो गीतहरू सबै लाइभमा हुन्छ होइन।
लाइभ हुन्थ्यो पहिला पहिला।
भन्नाले अब त्यो कतिपय चाहिँ अब तिम्रो लोकनृत्य प्रतियोगितामा त गीतै पाइँदैन थियो नि होइन, कल्चरल डान्समा त होइन ठेट गीत चाहिँ कतिले चाहिँ तिम्रो रेकर्ड गरेर राखेको हुन्थ्यो स्टेज सोमै, कति कहाँ के हुन्थ्यो, त्यो क्यासेट पाउनु नै भाग्यको कुरो हुन्छ नि त होइन।
स्टेज प्रोग्राम हुन्थ्यो। ठुलो कुरो थियो त्यतिखेर त,
भन्नाले कहाँबाट लिङ्क गरेर त्यो किताब पाउनलाई होइन, त्यो गीत खोज्नलाई त कति कति अब भन्दाखेरि अब अप्ठ्यारो लाग्छ होला।
कथा जस्तो हुन्छ।
मैले त एकजना दाइको होइन क्यासेट चोरेर हामीसँगै हुनुहुन्थ्यो क्या हो, त्यो पहिला रिलेवाला क्यासेट हुन्थ्यो नि त होइन, क्यासेट चोरेर अनि उसमा लिएर गएर के भन्छ कपी गरेर त्यो क्यासेट ज्याको त्यहीँ लगेर राख्दैछ कि भन्नाले सिक्नु त पऱ्यो, कम्पिटिसनमा भेटाउनु पऱ्यो हेर।
कपी गरेर अब सिक्नु त पर्यो।
अनि त्योबाट चाहिँ म सेकेन्ड भएको थिएँ खासै होइन।
ए
अनि अब अहिलेको जस्तो गीतै पाइँदैन थियो भन्नाले त्यति लोभ थियो नि त। जस्ट त्यो चिजले चाहिँ खोज्दा खोज्ने हुन्छ नि त, तिम्रो सर्च चाहिँ यति धेरै गरिने रहेछ कि, तर त्यसले आजको दिनसम्म मलाई एकदम फाइदा पुऱ्याएको छ भनौँ न।
आजको कविराज बन्नमा त्यसले ठुलो महत्त्व, ठुलो भूमिका खेलेको छ।
एकदम एकदम ठुलो महत्त्व छ यसले
कविराजको अहिलेसम्मको यसो हिसाब गर्ने हो भने मुभीमा कतिवटा कोरियोग्राफी भयो होला?
होइन। मुभी चाहिँ लगभग लगभग 300 प्लस होइन, 300 प्लस भएको छ, 400 प्लस भएको होइन, 300देखि 400को बिचमा छ अराउन्ड होइन। लगभग लगभग एउटा खुसीको कुरो, मलाई वर्ल्ड बुक अफ रेकर्ड्स लन्डनले सम्मान पनि गर्यो 300 प्लस मुभी भनेर।
वा, कङ्ग्रेचुलेसन्स त्यसको लागि पनि।
हस्, thank you. यो अहिले यही वर्ष सम्मान गरेको दसैँ अगाडि।
ए ए ए
अनि भन्नाले जस्तो कि त्यसरी सम्मानहरू पाउँदा पनि हुन्छ एउटा छोटो समयमा होइन, जस आफूले पनि अहिले चाहिँ त्यो चाहिँ बेला चाहिँ एकदम भयो तिम्रो भन्नाले सेड्युल यति धेरै थियो कि मुभीको होइन। अनि जस्तो कि त्यो बेला म एन्ट्री चाहिँ यस्तो बेला भयो कि जतिखेर एकदमै कोरियोग्राफीको एकदम खाँचो थियो क्या, कोरियोग्राफर खाँचो थियो नेपाली फिल्म इन्डस्ट्रीलाई,
नेपाली फिल्म इन्डस्ट्रीमा कोरियोग्राफरको साँच्चीकै खाँचो थियो हो।
खाँचो थियो। त्यो बेलामा ठ्याक्कै मेरो एन्ट्री भयो। अनि मैले अस्ति पनि भनेको थिएँ, हाम्रो म शान्त दिदीलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, शान्त नेपाली म्यामलाई, किनकि उहाँसँग मेरो कहिले पनि भेटघाट चाहिँ भएन, लाइभ भेटघाट भएन।
शान्ता नेपाली म्याम।
उहाँले मलाई चिन्दा पनि चिन्नुहुन्थेन होला, म चाहिँ चिन्छु उहाँलाई। अनि उहाँ यति धेरै बिजी हुनुभयो कि किन बसन्त सर पनि बिजी, राजु सर पनि बिजी, शान्त दिदी पनि बिजी। ठ्याक्क तिम्रो कमल सर चाहिँ ठ्याक्क केही कारणवश बाहिर जानुभएको थियो त्यो टाइम, नेपालमा हुनुहुन्थेन मेरो एन्ट्री टाइम। अनि ठ्याक्क शान्त दिदी बिजी भइसके पछाडि शान्त दिदीको भएको काम चाहिँ मैले म्याक्सिमम् काम पाएँ क्या होइन।
ए
अनि शान्त दिदीको भएको काम म्याक्सिमम् पाइसके पछाडि चाहिँ म बिस्तारै ए कविराज पनि छ है, कविले पनि गर्छ है भन्ने भयो नि त तिम्रो। अनि त्यस पछाडि बिस्तारै बिस्तारै बसन्त दाईसँग पनि हुँदै गयो। बसन्त दाई दुईवटा गीत, म दुईवटा गीत होइन। राजु सरको त अलिकति कम कम नै थियो, त्यस्तो धेरै राजु सर, बसन्त सरहरू, कमल सरहरू जस्तो धेरै ब्याक टु ब्याक थिएन। अनि बसन्त सरको आदि आदि हुँदा हुँदै अनि पछि फेरि म सोलो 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 हुँदै हुँदै गएँ होइन। भन्नाले चाहिँ जे होस् म शान्त दिदीलाई त्यो कारणले पनि, किनकि उहाँ त्यसरी बिजी नभइदिनु भएको भइदिए भए सायद मैले कामहरू चाहिँ पाउन एकदम गाह्रो थियो।
है, काहीँ न काहीँबाट भगवान्ले जुराउँछ भन्छ नि होइन।
एकदम एकदम।
ए कविराजलाई जस्तो फर्स्ट कुन चाहिँ मुभी गर्यो कविराजले?
फर्स्ट मेरो इतिहास भन्ने मुभी हो, जसको हाम्रो उद्धव अभिदित डिरेक्टर सर हुनुहुन्थ्यो, रामजनक प्रोड्युसर हुनुहुन्थ्यो, अनि मिलन सुवेदी जो पहिलाको प्रोडक्सन म्यानेजर हुनुहुन्थ्यो, उहाँको चाहिँ प्रेजेन्टेसन थियो त्यसमा। जस लकिली अब त्यसमा कोरियोग्राफी चान्स गर्ने चान्स पाइयो। त्यही मुभीको गीतबाट चाहिँ हेरे पछाडि मेरो सेकेन्ड मुभी भने सुन्दर मेरो नाम सेरोलाइट। त्यो बेला हाम्रो गोपीकृष्णले सिनेमा स्कोप 7वटा मुभी चाहिँ एनाउन्स गर्नुभएको थियो।
एकैचोटि
7वटामा दोस्रो मुभी त्यो सिनेमा स्कोप त्यो टाइममा अब 35 mm काम गर्ने भनेको त भाग्य कुरा हुन्थ्यो एकदमै, हुन्छ नि कहाँ कहाँ हुन्थ्यो।
त्यतिखेर त
अनि गोपीकृष्णको एउटा पर्खिपछि चाहिँ भइसकेको थियो सुट, अनि पर्खिपछि चाहिँ रिलिजको बेलामा थियो, पोस्टको काम भइरहेको थियो। अनि सुन्दर मेरो नामको चाहिँ पोस्ट प्रोडक्सन अगाडि प्रीको काम हुँदै थियो। अनि मेरो त्यो उहाँको के अरे हाम्रो बालाजु ल्याबमै एडिट थियो नि त इतिहासको, अनि डिस्ट्रिब्युसन पनि हाम्रो उज्जवल पौडेल दाई हो त्यसको इतिहासको डिस्ट्रिब्युटर। अनि उहाँले त्यो गाना हेरिसके पछाडि चाहिँ ए ल यो भाइ पनि अलिकति मोडर्न डान्स चाहिँ राम्रो रहेछ, सुन्दर मेरो नाममा एउटा गीत दिउँ न त भनेर खासमा सुन्दर मेरो नाममा एउटा गीतको लागि जोइन भएको। शान्ता दिदी फ्याट्ट बाटुली भन्ने सिनेमामा बिजी भएपछि चाहिँ त्यो सिनेमामा शान्ता दिदीको पनि सुट थियो, मलाई गीत थियो भुवन सर, भुवन श्रेष्ठ सर, मलाई एउटा, अनि शान्ता दिदी, हामी तिनजना थियौँ।
हजुर
अनि शान्ता दिदी फ्याट्ट उता बिजी हुनुभयो, अनि भुवन सर भोजपुरीको लागि बाहिर जानुभएको रहेछ अनि त्यसरी के गर्ने भनेपछि चाहिँ त्यो बेला मेरो कपाल लामो लामो पनि थियो क्या।
ए
अब हुन त डान्सरहरूको प्रायः कपाल लामै हुन्थ्यो एक टाइम, थाहा छ तिम्रो पनि लामै, तिम्रो पनि लामै थियो एक टाइम।
अलिकति टिपटपै हुन्छ नि। अहिले पनि त यसो हेर्दाखेरि पुरै एउटा कानमा चाहिँ पुरै झुन्डिरहेको नि त, कोरियोग्राफर भनेर चिन्नु त पऱ्यो नि।
ए अँ यो अलिकति होइन।
अनि
अनि त्यो टाइममा चाहिँ मलाई अप्पर झट तिम्रो पोखरामा बोलाउनु भयो क्या। त्यो कपाल लामो लामो छ, मेरो नाम पनि उहाँलाई राम्रोसँग याद थिएन, उहाँले मेरो गेटअप मात्रै याद थियो क्या। त्यो भाइले एकचोटि बोलाउँ न त भन्ने भएपछि मलाई फोन आयो। अनि म पोखरा गएँ, लगभग 1-2 बजीतिर पोखरा पुगेको थिएँ होला। अनि भोलिपल्ट गाना भन्नुहुन्छ, गाना सुनेको पनि छैन हेर, त्यत्रो ठुलो प्रोजेक्टमा त्यत्रो ठुलो ब्यानरमा हेर आज गएको छु, गीत सुनेको छैन, भोलि सुटिङ भन्नुहुन्छ।
सेटमा है।
म त मेरै गीतको लागि बोलाएको होला, अगाडि गाना दिनुभएको थियो, म त प्रिपेयर थिएँ भनेर गएको, तर अर्को गीत रहेछ क्या। त्यो बेला त कसरी गर्ने भन्ने हुन्छ नि त। ओहो, अनि मलाई टेन्सन भएको थियो। अनि हुन त सबैजना मिलेर बेलुका ब्रेकडाउन गरियो। हाम्रो रामशङ्कर प्रधान दाई सिनेमाटोग्राफर हुनुहुन्थ्यो, अहिले उहाँ बित्नुभयो। अनि उहाँको पनि एकदमै सहयोग छ क्या मलाई त्यो टाइममा होइन। उहाँले नाग्रा बजाउनु भयो, मैले सर्ट ब्रेक गरेँ राति, अनि भोलिपल्ट गाना गऱ्यो भन्नाले त्यो गानाको रेस्पोन्स राम्रै आयो। जस मेरो पहिलो सेकेन्ड मुभी चाहिँ यसरी मैले गोपीकृष्णलाई पनि धेरै धेरै सम्झिन चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो उद्धव पौडेल दाई, उज्जवल दाई, स्पेसली उज्जवल दाईले मलाई धेरै सपोर्ट गर्नुभएको छ। किनकि गोपीकृष्णले मलाई त्यो बेलामा 7वटा मुभी एनाउन्स गर्नुभएको थियो, 7वटा पछि एउटा भयो, लगभग 6वटामा कन्टिन्यू मैले काम गर्ने मौका पाएँ होइन। सुन्दर मेरो नाम भयो, सुन्दर मेरो नाम पछि जीवन मृत्यु भयो, अनि जीवन मृत्युपछि चाहिँ तिम्रो कुसुमे रुमाल भयो 2। अनि कुसुमे रुमालको टाइममा चाहिँ मेरो कुसुमे रुमाल, त्यस पछाडि चाहिँ भनौँ न, त्यस पछाडि चाहिँ तिम्रो कुसुमे रुमाल, हिफाजत रेखाजीहरूको होइन, हिफाजत अनि नसिब आफ्नो, कहाँ छौ कहाँ, एकैचोटि 4वटा मुभी भएको थियो क्या। त्यो टाइम, त्यही टाइमबाट चाहिँ म कहाँ जाने कहाँ जाने भएको थियो क्या। त्यो टाइमबाट आजको दिनसम्म चाहिँ
त्यसपछि कुदा कुदै छ,
आजको दिनसम्म चाहिँ नाटेश्वरी कृपाले।
कुदै कुदै छ। सो कविराजलाई क्या जस्तो फर्स्ट मुभी गर्दाखेरि, कोरियोग्राफी गर्दाखेरि अब त्यतिखेर त फर्मल ट्रेनिङ हुन्थेन होला, यो कसरी एङ्गल राख्ने, क्यामेरा कहाँ राख्ने होइन, कसरी कोरियोग्राफी गर्ने, अब त्यत्रो मासलाई कसरी युज गर्ने भन्ने कुरा पनि हुन्छ नि त। मुभीको गाना त अब नर्मली यत्तिकै त ऱ्यान्डम त हुँदैन होला। त्यति बेला चाहिँ कस्तो फिल भएको थियो? अब जस्तो फर्स्ट गीत गर्नुपर्ने चाहिँ कतिको च्यालेन्जिङ, कतिको प्रेसर फिल भएको थियो त्यतिखेर?
अब प्रेसर भन्दा नि यस्तो भएको थियो, खास मैले मुभी गीत गर्न सक्दिनँ भनेको थिएँ होइन। मैले डाइरेक्टर साहबलाई मैले एउटा रियालिटी सो गर्नेवालामा थिएँ म बिचमा। रियालिटी सोको एउटा कन्सेप्ट थियो, त्यो कन्सेप्ट चाहिँ मै आफैले बनाएको थिएँ। अनि हाम्रो उद्धव अवधि डाइरेक्टर साहबले एकदम राम्रो लागेको थियो। अनि उहाँले चाहिँ होइन मुभीको काम पनि गर्न सक्छ भनेर खास मलाई त्यसमा चाहिँ तिम्रो तिनवटा गीत थियो, दुईवटा गीत मेरो भागमा थियो, एउटा गीत चाहिँ हाम्रो गोविन्द प्रभात सरको भागमा थियो खास होइन। अनि पहिला गीत गोविन्द सरले गर्नुहुन्छ, अनि त्यस पछाडि मैले गर्ने भन्ने कुरा थियो कि खास चाहिँ। अब तर सिनेमाको गीत त हो, पहिला मेरो चाहिँ गीत गर्नुपर्ने भयो क्या। म सुटिङमा, म गीतको सुटिङमा गएकै छैन, न केही गरेको छैन।
न साइड डान्स गरेको छ, न कसैलाई असिस्ट गरेको छ, न कहिले, भनेपछि त त्यो त ठुलो च्यालेन्ज हो नि।
एकदम हो नि, एकदमै। अनि त्यस पछाडि के भन्छ, म सुटिङमा चाहिँ हिँड्थेँ क्या भन्नाले त्यो मुभीको जति दिन सुटिङ भयो म पुरै सुटिङमा थिएँ क्या भन्नाले सिनको सुटिङमा पनि थिएँ।
ए ए ओके।
अनि मेरो नेपाली अक्षर चाहिँ राम्रै थियो म लेख्नलाई। अनि मलाई डाइरेक्टर साहबले चाहिँ त्यो स्क्रिप्ट लेख्ने बेला पनि ल कविले लेख्छ हिँड नि त भन्नुहुन्थ्यो क्या। अनि डाइरेक्टर साहबले भन्नुहुन्थ्यो, म लेख्थेँ क्या स्क्रिप्ट चाहिँ। अनि भन्नाले लगभग लगभग नलेजहरू चाहिँ थियो क्या। भन्नाले क्यामेरासँग अलिकति म घुलमिल थिएँ। म सुटिङमा गइसके पछाडि फाइटको पनि सुटिङ हेरेको थिएँ, सिनको सुटिङहरू हेरेको थिएँ। म लगभग मेरो म्याक्सिमम् टाइम चाहिँ सुटिङमै बितेको थियो क्या त्यो उसको चाहिँ, त्यो मुभीको चाहिँ होइन।
ए फर्स्ट मुभीको
अनि जब मेरो गीतको पाला आयो, मलाई गीतको चाहिँ थाहा थिएन क्या। अब सिनको देखाएको थिएँ हेर, सिनको थाहा थियो मलाई होइन, साउन्ड क्ल्याप यो सबै एक्सन भने, तर गीतमा चाहिँ कतिखेर एक्सन भन्छ भन्ने थाहा थिएन क्या मलाई होइन। त्यो बेला अब एक्सन भनेर तिम्रो 1 2 3 4 भन्ने हो कि 1 2 3 4 भनेर बिचमा एक्सन भन्ने हो कि होइन, सुटिङै देखाएको थिएन नि त।
भन्ने हो कि पहिला 1 2 3 भनेर
अनि मलाई एकदमै तनाव भइरहेको थियो। कम्पोज पनि भयो होइन, गानाको कम्पोज गरेँ, ग्रुप गीत थियो, बालाजु ल्याबमा थियो सुटिङ, नाइट सङ थियो हेर। अनि कम्पोज पनि गरेँ, सबै गरेँ। अब क्यामेरालाई रोल चाहिँ कतिखेर भने म कन्फ्युजनमा थिएँ, कन्फ्युज थिएँ।
अनि पहिला म्युजिक भन्ने हो कि भयो।
अनि म्युजिक त म्युजिक भनिहालिन्छ होइन, म्युजिक भन्यो, तर क्यामेरा चाहिँ कतिखेर भन्ने भन्थ्यो क्या होइन। त्यो मैले धेरैलाई भने सबैजना हाँस्नुहुन्थ्यो होइन। अनि कतिखेर भन्ने कतिखेर भन्ने, म त्यो पनि हुन्छ नि टेन्सन भइरहेको थियो क्या हेर। अनि जब अनि क्यामेराम्यान दाइले, हाम्रो युवराज राई हुनुहुन्थ्यो, उहाँको पनि मलाई एकदमै ठुलो सपोर्ट छ क्या। ल कवि सर तपाईँ गर्नु नि, हामी सधैँ छौँ नि एङ्गलको लागि भनेर भन्नुहुन्थ्यो क्या। अनि उहाँले ठ्याक्कै उहाँ क्रेन सर्ट थियो पहिला हेर, अनि क्रेनमा बसेर कवि सर क्यामेरा कतिमा रोल गरौँ, 1मा गरौँ कि 3मा गरौँ भनेर सोध्नुभयो क्या। झट्ट हेऱ्यो, मलाई त थाहा भयो नि त अब, ए भनेपछि के 1मा के 3मा गर्नुपर्ने रहेछ क्यामेरालाई भन्ने त थाहा भयो नि त। मैले दाइ 1मा गर्ने 1मा भने मैले चाहिँ भन्नाले चाहिँ थाहा पाएको जस्तो क्या, दाइ 1मा गर्ने 1मा, ए भनेपछि त्यो त थाहा भयो नि त होइन, सजिलो भयो भन्ने तरिकाले त्यसरी लिएर गएको थिएँ।
टाइमिङ थाहा थियो।
भन्नाले त्यो बेलाको प्रेसर चाहिँ मलाई हुन्छ नि अब अहिले सम्झिँदा त्यो रमाइलो लाग्छ होइन, त्यो टाइममा चाहिँ होइन अब कतिखेर के भन्ने केही थाहा छैन होइन, जस्ट त्यो चाहिँ अहिले सम्झिँदा रमाइलो लाग्छ।
तर प्रेसर त हुन्छ नि।
प्रेसर त एकदमै प्रेसर थियो। अनि मैले अर्को कुरा पनि जोडेँ, जस्तो कि त्यो गरेँ मैले, त्यो पछि सुन्दर मेरो नाम गर्नु पऱ्यो। सुन्दर मेरो नाम फेरि अब त्यो टाइममा त तिम्रो नेगेटिभ हुन्थ्यो नि त, नेगेटिभ पनि एकदम बचाएर काम गर्नु पर्थ्यो होइन, तिम्रो इन्च इन्च क्या एकदम होइन, इन्च इन्च तिम्रो एकदमै अगाडि ब्रेकडाउन भएर डिस्क्रिप्सन भएर यो यतिबाट यतिसम्म खिच्ने भन्ने हुन्थ्यो क्या भन्नाले त्यो बाहेक अनि रिहर्सल म्याक्सिमम् भएर टेक सबै 1 नत्र 2 टेकमा ओके गर्नुपर्ने अवस्था थियो नि त।
रिल्सको जमाना।
अनि त्यो बेला हेर्न पनि पाइँदैन थियो होइन। भनिसके पछाडि ठ्याक्क त्यहाँबाट एकैचोटि जम्प गरेर म उसमा सुन्दर मेरो नाममा गएँ। सुन्दर मेरो नाममा भनेको ठ्याक्क 35 mm, ठ्याक्क तिम्रो 16को भन्दा ठ्याक्क डबल लाग्ने क्या फेरि होइन।
डबल भयो।
अनि त्यो बेलामा चाहिँ मैले के चाहिँ गरेँ भने चाहिँ लेन्सको विषयमा होइन, मेरो हाम्रो Kumar and Kumar fight director सानो कुमार हुनुहुन्थ्यो, कुमार महर्जन, अनि त्यो दाइ म एकदमै मिल्ने।
चिन्छु म। हो,
अनि मैले त्यो दाइलाई सोधेँ क्या होइन, भन्नाले चाहिँ दाइ के हो लेन्स होइन, लेन्सको विषयमा सर उहाँले मलाई भनिदिनु भयो, ल्यान्डस्केप फ्रेम भने यस्तो हुन्छ भाइ, सब उहाँले सिकाइदिनु भयो।
लेन्स भनेको के हो?
म अलिकति बुझेर हुन्छ नि, मेरो पहिलो मुभीमा चाहिँ मैले केही बुझ्नै पाइनँ होइन, यत्तिकै खिच्यो, ऱ्यान्डमली खिच्यो होइन। अनि जब सुन्दर मेरो नाममा जाने बेलामा चाहिँ अनि मैले बुझेँ सबै, लेन्स के हो होइन, लाइटिङ के हो, अनि तिम्रो फ्रेम के हो भन्ने कुरो टक्क बुझिसके पछाडि अनि फेरि मलाई एकजना दाइले के पनि अताइदिनु भएको थियो भनेपछि सुन्दर मेरो नामको सिनेमाटोग्राफर त एकदमै खतरा छ है कवि, उहाँले त तिम्रो टलीबाट झरेर डान्स सिकाइदिनुहुन्छ भनेर भन्नुभएको थियो। डर पनि होइन, जस्तो अब पहिलाको क्यामेराम्यानहरू चाहिँ पर्फेक्ट क्या, तिम्रो खिचेका चिजहरू सबै ठ्याक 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 यो यहाँ यहाँ खिचेको छ, एडिटिङ हिसाबले नै फ्याट फ्याट गर्नुहुन्थ्यो क्या।
टेन्सन पहिले।
मैले त्यो बेला चाहिँ मैले एकदमै सिकेको थिएँ कि। अनि तिम्रो अझै पनि त्यो टाइममा चाहिँ कस्तो हुन्थ्यो भनेपछि कतिपय सर्टै हुँदैन थियो क्या, रन आउटमा पर्थ्यो क्या, भन्नाले म्यागजिन सके पछाडि पनि रोल भएको हुन्थ्यो क्या। अनि अब एडिटिङमा त हुन्थेन, हेर्न पाइँदैन थियो।
ए
त्यहाँबाट इन्डिया गएर टेलिसिने भएर आउँदा त एक महिनापछि मात्रै बल्ल एडिट सुरु हुन्थ्यो।
फेरि इन्डिया जान्थ्यो है त्यतिखेर
तिम्रो टेलिसिने नेपालमा हुँदैन थियो, टेलिसिने इन्डिया हुन्थ्यो। अनि इन्डियाबाट तिम्रो फोकस आउट भएको छ कि के भएको छ केही पनि थाहा नै हुन्थेन क्या। आएर हेरेपछि बल्ल यो मिस्टेक भएछ भन्नुहुन्थ्यो। तिमी हेर पहिला म्याक्सिमम् गीतमा इन्सर्टहरू म्याक्सिमम् हुन्छ गीतमा, हो गाउँदा गाउँदै एकचोटि याद गर, अहिले पनि हेर पुरानो पुरानो गीतहरूमा इन्सर्ट हुन्छ गीत सुरु हुनुभन्दा अगाडि।
है। हो।
अनि कतिपय चाहिँ तिम्रो रन आउटमा परेको हुन्छ, अनि कतिपय चाहिँ सर्टै हुन्न क्या, लिएको सर्टै हुँदैन थियो क्या। जस्तो कि म तिमीलाई माया गर्छु भन्ने भयो नि त होइन, अनि कतिपय चाहिँ क्यामेराम्यानहरूले 1 2 3मा रोल गर्थ्यो नि त, 4 5मा चाहिँ बल्ल त्यो रन हुन सुरु गर्थ्यो क्या।
ए ढिलो रहनु भइदिने,
म तिमीलाई भन्ने शब्दै हुँदैन थियो क्या, के गर्ने त भनेपछि अनि त्यो इन्सर्ट हाल्ने बाहेक केही उपाय हुँदैन थियो क्या।
माया गर्छु मात्र आयो। त्योभन्दा उपाय हुन्थेन।
त्यो चाहिँ म परेपछि थाहा भयो, पहिला चाहिँ किन धेरै इन्सर्ट भयो होला नेपाली गीतमा भन्ने लाग्थ्यो नि त हामीलाई। तर त्यो चाहिँ कतिपय चाहिँ परिस्थिति हुन्छ नि। अनि भन्न खोज्दा चाहिँ मैले यो कतिपय चाहिँ मैले यसरी पनि सिकेको छु क्या, भन्नाले तिम्रो कतिपय चाहिँ पढेर, जस्तो कि अब अहिले पढेर भन्दा प्र्याक्टिकल्ली चाहिँ हुन्छ नि
पढेर मतलब थ्योरिटिकल प्र्याक्टिकल नलेज धेरै भयो।
होइन, थ्योरिकल भन्दा पनि तिम्रो प्र्याक्टिकली गरेको चाहिँ राम्रो हुन्छ भन्छ नि।
हो,
जस्तो हामीले थ्योरी एउटा भनेर हुन्छौँ, अब अहिले भनेकै तिम्रो रुल्स ब्रेक गर्ने जमाना आइसक्यो क्या, जे रुल्स छ ब्रेक गर्ने हो त्यसलाई भन्ने भइसक्यो नि त होइन।
अहिले चाहिँ हो ब्रेक गर्ने जमाना आयो। हो,
त्यसो भएर अहिले चाहिँ थ्योरी चाहिँ कतिपय अब हामी क्रस कटिङ गरिदिन्छौँ अहिले होइन, क्रस कटिङै ओके भनेर राखिदिन्छौँ क्या, त्यो ब्युटी हुनु पऱ्यो। अब के सिनेमै त्यस्तो हुनु पऱ्यो फेरि एउटा जर्ना। जस्तो कि अब तिमीले अहिले अलिकति कमर्सियल सिनेमा गर्छौ भनेपछि त अब तिम्रो अहिले थ्योरी त हामी कतिपय छोडिदिन्छौँ क्या, कति त्यो ग्लेयर छिर्ने यो गर्ने त्यो गर्ने भन्थ्यो नि त पहिला, के काटेर गर्थ्यो, अब अहिले त्यो मतलबै छैन क्या, सब ग्लेयरहरू छिराएर लाइटहरू छिराएर उल्टो क्या अहिले ठ्याक्कै होइन।
अहिले त उल्टो र अहिले त उल्टो भयो ठ्याक्कै।
सकभर रुल्स जानेर चाहिँ ब्रेक गर्नुपर्छ भन्ने हो होइन, अनि त्यस पछाडि ब्रेक गर्ने भन्ने छ नि त अहिले।
हो, पहिला जान्नु पऱ्यो अनि ब्रेक गर्नु।
अहिले भन्नाले अलिकति माहौलहरू चाहिँ लगभग लगभग पहिला जस्तो छैन एकदम।
चेन्ज भएको छ। कविराजलाई यत्रो अब यत्रो यो कोरियोग्राफी गरिसक्यो होइन, जस्तै यत्रो कोरियोग्राफी गर्दाखेरिको चाहिँ इन्सिडेन्ट हुन्छ नि त, यो बिचमा त्यस्तो बिचमा चाहिँ यो कोरियोग्राफी गर्दा गर्दा अब त कति नाइट सुटहरू हुन्थ्यो होला होइन, डे नाइट नै हुन्छ नि, एउटा गीतलाई कति दिन लाग्थ्यो? 1-2 दिन, 3 दिन,
नर्मल हामी 3 दिन छुट्टा हुन्छौँ, लगभग 6-7 दिनसम्म लागेको छ कि त।
6-7 दिनसम्म लाग्छ होइन। त्यो बिचमा चाहिँ कहिलेकाहीँ हे यो त म छोडिदिन्छु, यो झ्याउ लाग्यो यो जस्तो पनि फिल भएको थियो कहिले हुन्थ्यो?
होइन त्यसो छोडिदिन्छु भन्ने फिल चाहिँ कहिले भएन मलाई होइन। अब तिम्रो अब भनिहाल्यो डे नाइट भन्दा पनि जस्तो कि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अब दिउँसो एकातिर सुटिङ हुन्थ्यो, राति एकातिर सुटिङ हुन्थ्यो क्या। म 2 दिन दुई रातसम्म चाहिँ नसुतिकन हुन्छ नि, लिटरली तिम्रो आँखा झिमिक्क नगरेर मैले काम गरेको छु क्या।
ए
अब लास्ट टाइम अस्ति भर्खर पनि गऱ्यो, अब अहिले आएर चाहिँ सेड्युल मिलाएर काम गर्छु भनेर सोचिन्छ नि त, यत्रो वर्ष काम गऱ्यो, अब अहिले पनि के त्यसरी काम गर्नु, सेड्युल मिलाएर काम गर्छु भन्यो।
गरिसक्यो
अब लास्ट टाइमै हाम्रो कर्मा र तिम्रो नरसिंहको अच्छा लेखिन त त्यो कर्माको एउटा गीत गर्ने बेला सेम त्यस्तै भयो क्या, 2 दिन 2 रातसम्म यता विपिनजीको कता बाहिर जानुपर्ने, उता सेड्युलै मिलेन गीतको, यता राजेश दाई नरसिंहको राजेश दाई उता युएस जानुपर्ने, टाइमै मिलेन क्या हुन्छ।
दुइटा। जति मिलाउँदा नमिल्ने होइन,
अब भनिसके पछाडि त्यो टाइममा पनि म लगभग लगभग तिम्रो हुन्छ नि दिउँसो यता थियो, राति उता, फेरि दिउँसो यता, अब यता 120 जना डान्सर थियो नरसिंहमा होइन। राति उता पनि बिहेको सङ्घ भन्ने बित्तिकै लगभग 200 जना क्राउड थिए, डान्सर चाहिँ त्यसमा कति 32 32 जना मात्रै थियो डान्सर चाहिँ त्यसमा, तर क्राउडहरू चाहिँ लगभग लगभग 150-200 जना क्राउड थियो क्या। बिहेको माहौल यतापट्टि बिहेको माहौल, यता मेलाको माहौल होइन भन्नाले त्यसरी चाहिँ काम लगभग लगभग त्यो बेला त थुप्रै गरिन्थ्यो। मेरो रेस्ट भनेकै त्यो टाइममा चाहिँ तिम्रो गाडीमा रेस्ट हुन्थ्यो क्या आउँदा जाँदा, किनकि म लगभग लगभग फ्लाइट पनि जान सकिन्थ्यो, तर फ्लाइट चाहिँ लगभग लगभग मैले एक दिनमै 4वटा 5वटा फ्लाइटसम्म छोडेको छु क्या होइन।
आउँदा जाँदा ए
4वटा 5वटा फ्लाइट छोड्दा त फ्लाइटको टुङ्गो हुन्न हेर, फेरि अब वेदरको उसले म रातभरि हिँडेँ भने त लगभग म बिहान 4-5 बजे त जुनसुकै ठाउँमा पनि पुग्छु काठमाडौँ के नेपालको।
हुँदैन भरले
मैले त्यो कारणले म्याक्सिमम् गाडीमा हिँडेँ। म्याक्सिमम् मेरो गाडी चाहिँ मेरो रेस्ट गर्ने ठाउँ चाहिँ गाडी नै भएको छ म्याक्सिमम्।
गाडी भयो।
मैले इन्टरनेसनल फ्लाइट छोडेको छु हेर होइन, अब इन्टरनेसनलकै फ्लाइट त्यहाँभित्रको फ्लाइटहरू पनि अब 2-3 वटा फ्लाइट छोडेको छु भन्नाले त्यो चाहिँ समय सिचुएसनले क्या भन्नाले मैले जानी जानी भन्दा पनि अब तिम्रो काम यता नसकिकन हुन्छ नि।
सिचुएसन त्यस्तै पऱ्यो,
अब अर्को कुरा पनि के छ भने चाहिँ लगभग लगभग नेपाली सिनेमाको 85% प्रोड्युसरसँग मेरो डिस्कस भएको। त्यो डिस्कस चाहिँ मैले धोका दिएर हो क्या, भन्नाले धोका दिएर भन्दा नि त्यो कामको सिलसिलामा त्यो हुन्छ नि, काम छोडेर अरू कामले चाहिँ होइन, म यता काम गर्दा गर्दै यता काम नसकिकन अर्को काममा जानु मिल्दैन भन्नाले मेरो लगभग लगभग तिम्रो 85 प्रोड्युसरसँग चाहिँ राम्रै डिस्कस भएको छ क्या।
मिल्दैन। लफडा राम्रो डिसिसन
त्यो बेलामा त्यो निखिल दाले उठाउँछु भनेर सुनिन्थ्यो होइन, विराट दाले पनि उठाउँछु भनेर एक टाइम सुनिन्थ्यो, दिलीप दाले त उठाएर लिएर गएको छ भनेर सुनिन्थ्यो नि त। कोरियोग्राफर मलाई नै उठाउन भनेर चाहिँ हुन्छ नि तिम्रो धेरैचोटि आएको हो भन्नाले लगभग लगभग त्यो टाइमको हुन्छ नि बिजी टाइममा चाहिँ लगभग त्यस्तो पनि माहौल चाहिँ भएको छ।
है।
अहिले भन्दा चाहिँ मलाई पनि त्यस्तो थियो यार दिन भन्ने हुन्छ, तर त्यो टाइमको टेन्सन
एउटा लफडा लफडा
हुन्छ नि, एकातिर उठाउनु जाने एकातिर आउने हुन्छ नि, त्यो हुन्छ नि। कविलाई इन्डस्ट्रीबाट आउट गरिदिन्छु भन्ने पनि थिएँ होइन, कविलाई यहाँ
यसले भाउ खायो, यसले हामीलाई टाइम दिएन, त्यस्तो पनि थियो।
हामीलाई टाइम दिएन हुन्छ नि, त्यस्तो पनि थियो। भन्नाले सिनेमा क्षेत्रमा लागिसके पछाडि चाहिँ रमाइलो रमाइलो इन्सिडेन्टहरू चाहिँ हुन्छ नि
कतिपय केसमा चाहिँ सुनिन्छ कि, कतिपय केसमा चाहिँ फिल्मबाट पैसै उठेन भन्ने पनि सुनिन्छ नि। कोरियोग्राफरले कोरियोग्राफरको पैसै दिएन, काहीँ सेटमै गएर कुकुरले कसलाई पिट्यो रे भन्ने पनि त्यो बिच बिचमा त्यस्तो नि
होइन। त्यो पिट्ने चाहिँ भएन र होइन, भन्नाले मेरो पनि पैसा बाँकी छैन, लगभग लगभग 25 देखि 30 लाखसम्म मेरो पनि बाँकी छ उनीहरूलाई।
है। ओ my God, हो र त्यत्रो पैसा उठ्न बाँकी छ,
त्यत्रो पैसा उठ्न बाँकी छ, कतिले दिनुहुन्न, कतिपय रिस उठ्छ होइन। यसो हेऱ्यो पछाडि हेऱ्यो, अब त्यो प्रोड्युसरको आफ्नै ऊ त्यस्तो भएको हुन्छ, आफ्नोभन्दा दयनीय अवस्था देखिन्छ होइन भनौँ न।
बिचरा आफै डुबिया हुन्छ होइन।
अब मेरो अब त्यो एउटा प्रोड्युसर लिन 50,000 60,000 अब कुनैसँग धेरै नै छ भनौँ न। अब पुरै फिल्मकै गीतको पनि कतिपय पैसा लिनु बाँकी छ, यसो हेऱ्यो ऊ डुबिरहेको हुन्छ, दिन सकेन त के गर्ने यार, आफूलाई पुगेको छँदैछ ठिकै छ नि त भनेर मैले लगभग लगभग मैले त्यस्तोहरू अब आफूले भन्दाखेरि त अप्ठ्यारो लाग्छ, मैले धेरै सिनेमाको छोडिदिएछु।
छोडिदिउ न भने है। त्यस्तो पनि छ है नेपालमा, जति नै जे पनि
होइन मलाई जस्तो कि मलाई धेरै चिज गर्न मन लाग्दैन। अहिले पनि अब तिमीले केही चाहिँ गर्नु मन छ भने ल कवि यसो गरौँ न एकचोटि भन्यो, होइन यार दिपेन्द्र यार नगरौँ भन्छु म, तिमीले दुई तिनचोटि भन्यो ल हिँड नि त हिँड गरौँ भन्ने टाइपको मान्छे क्या। भन्नाले जस्तो कि मलाई कसैले रिक्वेस्ट गरेर ल कवि सर मसँग यस्तो यस्तो छैन, आज पैसा छैन, यसरी काम गरौँ भन्दा चाहिँ म गरिदिन्छु, पछि त्यसले दिए पनि नदिए पनि। अब अहिले भर्खरै हालसालै भइरहेको सिनेमा रिलिजहरू पनि त्यसरी मैले 1 रुपियाँ लिएर काम नगरेको फिल्म पनि थुप्रै छ, बलिउड मुभी शुद्ध पनि छ त्यस्तै, पैसा देखाएन 1 रुपियाँ 1 रुपियाँ।
पैसा दिएको छैन भनेपछि बिहाइन्ड the scene गाह्रो छ, जस्तो बाहिर देखिन्छ त्यो भित्र त्यति नै गाह्रो छ
अनि फेरि मैले पैसा नकमाए पनि होइन, नलिएको पनि होइन फेरि होइन, भन्नाले फेरि पैसा मैले लिएको पनि छु, आउने पैसा पनि छ होइन, जस्तै अब त्यो हिसाबमा छ, अब उहाँहरूले अब त्यो आउँदैन,
होइन। जस पैसा कमाएको छ अझ आफ्नो पैसा आउने पैसा छोडिएको छ, बुझेर दिनुभयो भने बेग्लै कुरो
केही पैसा आउँछ थाहा छ मलाई होइन, केही पैसा चाहिँ उहाँहरूले दिनुहुन्छ मलाई थाहा छ, तर कतिको पैसा चाहिँ आउँदैन त्यो पनि थाहा छ मलाई। तर मैले कसैलाई के चिज आउने पैसामा चाहिँ म टाइम टाइममा फोन गरेर आउँछु, तर यो पैसा आउँदैन भनेपछि मैले फोन सुद्धा गरेँ।
है। कविराजसँग एकचोटि मेरो कुरा भएको थियो कि बिचमा हामी यसो साथीभाइ कुरा हुन्थ्यो, कविराजले एउटा कुरा गरेको थिएँ, मैले चाहिँ 2-3 रात चाहिँ क्रोमामा बसेर काम गरेँ, जतासुकै हरियो देखेँ भन्थ्यो नि।
त्यो चाहिँ होइन, त्यो चाहिँ मेरो भोजपुरी मुभीको थियो खास।
त्यस्तो पनि त्यो त टर्चरै हुन्छ होला नि है।
भोजपुरी मुभीको थियो। अनि म चाहिँ कस्तो भने खासै मलाई नेपालमा चाहिँ क्रोमाको विश्वास नलाग्ने होइन मलाई, किनकि अब हाम्रो यता टेक्निसियन भन्दा पनि त्यो टेक्निसियनलाई दिने पैसा कम छ क्या, क्रोमाको लागि भने टाइम धेरै चाहिन्छ नि त। हामीलाई क्रोमा गर्ने भने चाहिँ नर्मल सुटिङ गर्न नसकिने चिजलाई क्रोमा गर्ने हो क्या बल्ल।
ए
जे हामीले कल्पनाबाट हामीले शरीरले अथवा हाम्रो पैसाले धान्दैन नि गर्नलाई, त्यो चिजलाई चाहिँ हामीले क्रोमा गर्ने हो क्या। भन्नाले हामीले जो फिजिकली गर्न सक्दैनौँ नि त्यो चिजलाई मात्रै क्रोमा गर्ने हो क्या खास चाहिँ। अनि मलाई त्यो थाहा थियो र अनि अब हाम्रो चाहिँ बजेट पनि त्यही त हो नि, नेपाली सिनेमाको थाहा छ तिमीलाई त्यो मान्छे हायर गरेर महिनौसम्म त्यो क्रोमा गराउनु त हामी सक्दै सक्दैन, किनकि नेपाली टेक्निसियनहरूले त हलिउडका त्यता त्यता खतरा खतरा काम गरेको छ नि त।
कम कमै हुन्छ।
अब नेपालमा नसक्ने भन्ने होइन, सक्ने हो, तर हामीले पे गर्न सक्दैनौँ। त्यो मलाई पहिला राम्रोसँग थाहा थियो। अनि एउटा कि दुईवटा गीत त्यो भोजपुरीको मुभीको दुईवटा गीत गरेर पठाइदिएँ क्रोमा, भयङ्कर तारिफ आयो अरे क्या, ओहो कवि यो त यस्तो तारिफ आयो भनेर प्रोड्युसर साहबले ल्याइदिनु भयो। ल 13वटा कि 12वटा कतिवटा गीत भएको थियो
एउटै क्रोमामा?
एउटै क्रोमा। 13वटा गीत अब 5 दिन सेड्युल थियो होइन, दिनमा दुईवटा गर्नु पर्थ्यो होइन। एकै ठाउँमा हेरिसके पछाडि अब हामी बाहिर जाँदा पो आज एक दिन जस्तो कि यो चाहिँ लोकेसनमा गयो फ्रेस भन्छ, प्रकृतिले त हामीलाई फ्रेस गराउँछ नि त, यतिकै यता एङ्गल भन्यो, यता एङ्गल भन्यो, यो भन्यो, जोन्जी भन्यो, यो भन्यो, अनि भोलिपल्ट कहाँ, भोलिपल्ट फलान ठाउँमा भन्यो भन्नाले नयाँ नयाँ ठाउँमा हाम्रो दिमाग पनि फ्रेस भएर हुन्छ नि त।
गराउँछ, नयाँ नयाँ ठाउँ हन्टिङ गऱ्यो होइन,
अब क्रोमामा के भयो भनेपछि एउटै ठाउँ जम्मा तिनवटा एङ्गल, एउटा टाइट, एउटा यो, एउटा साइड, एउटा साइड, के गर्ने प्रप्स चेन्ज गर्ने, नचाहे बस्यो होइन।
सक्यो। फेरि हरियो
अनि फेरि हरियो मात्रै, फेरि अब हाम्रो चाहिँ प्रप्स पनि तिम्रो त्यति धेरै उयोहरू राखेर ब्याकड्रप मात्रै पेस्ट गर्ने है भनेर हुन्न नि त। फेरि हाम्रो चाहिँ एदेखि जेडसम्मै क्रोमा हुन्छ क्या सबै, एउटा आर्टिस्ट बाहेक
सबै मार्क गऱ्यो,
मार्क गऱ्यो क्रोमा गऱ्यो। अनि म त त्यो टाइममा त जतासुकै हरियो हरियो बिहानदेखि बेलुकासम्म हरियो, 5 दिनसम्म हरियो हुँदा त म तेस्रो कि चौथो दिनमा त मलाई ज्वरै आएको थियो नि, ज्वरो आएर म एक दिन त सबै मेरो एसिस्टेन्टले काम गरेँ।
बाहिर आउँदा खाना पनि हरियो, बाहिर हेऱ्यो सबै हरियो, सबै हरियो देख्यो होला त्यो।
मैले चाहिँ यति मात्र भन्न चाहेको कि हामीले जे गर्न सक्छौँ त्यो चाहिँ गरौँ भन्ने मात्र हो क्या, एभाइलेबल जे हुन्छ। अनि आएर त्यसको रिजल्ट नराम्रो भएन, रिजल्ट राम्रो भयो, त्यस पछाडि उहाँहरूले नि क्रोमा गर्न चाहनु भएन, त्यस पछाडि उहाँहरूले आजको दिनसम्म क्रोमा गरौँ कवि भनेर भन्नुहुन्छ।
नगरौँ, धेरै भयो नि त एउटै। जस्तो अब कविराजले त जस्तो मैले अब एकचोटि सुने पनि थिएँ कुरामा, चाहिँ कविराजले चाहिँ भोजपुरी गानामा हो क्या, एउटै सेटमा दुईवटा फिल्मको गाना पनि गरेको रेकर्ड छ अरे, जस्तो एङ्गल सेम एङ्गल तर आर्टिस्ट चाहिँ फरक राखेर चाहिँ त्यस्तो।
त्यो चाहिँ हो, त्यो चाहिँ भोजपुरीमा कस्तो हुने रहेछ भनेदेखि जस्तो कि त्यहाँ दुईवटा तिनवटा फिल्म, एउटा फिल्म तिनवटा फिल्म होइन, जस्तो कि तिनवटा फिल्मको सुटिङ एकैचोटि थाल्ने हो क्या।
ए
त्यो चाहिँ एउटा ओटिटी प्लेटफर्मको लागि भनेर सिनेमा बन्थ्यो क्या एक टाइम भोजपुरीमा। त्यो टाइममा चाहिँ अनि तिनवटा सिनेमा एकै ठाउँमा भएपछि स्क्रिप्ट एउटा होइन, अनि आर्टिस्ट अलिअलि चेन्ज हुन्छ, आर्टिस्ट एकै ठाउँमा राख्ने, एउटा घर तिम्रो उसमा लिइसके पछाडि, हायरमा लिइसके पछाडि अनि त्यो घरमा दुईवटा तिनवटा फिल्मको एउटै सेड्युल क्या, फ्याट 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 भनेपछि गीत पनि त्यस्तै क्या होइन। जस्तो कि गीत पनि अब एउटा सेट भयो, अब एउटा सेटमा आर्टिस्ट चेन्ज हुन्छ, डान्सर त एउटै डान्सरहरू युज भयो नि त, खर्च कम भयो क्या तिम्रो।
ए मतलब मेन आर्टिस्ट चेन्ज अरू सबै सेम।
सबै सेम होइन, ड्रेसहरू चेन्ज भयो, यताउति चेन्ज भयो, गीतहरू चेन्ज भयो, एङ्गलहरू चेन्ज भयो। जस्तो हामी एकिनेतीमा गयौँ, एक दिन एकिनेती गयौँ, अब जस्तो कि तिनवटा गाना गर्दा त अब 3 दिन लाग्यो होला भनौँ न, एक दिनमा एउटा गीत। अब एकिनेतीमा तिनवटा गीतको एकावटा अन्तरा गऱ्यो क्या, अनि फेरि अर्को फलान ठाउँमा लाग्यो भनेपछि भोलि तिम्रो पुरा सबै तिम्रो पुरा गाना हेर्दा त हरेक गानाको भेरिएसन देख्यो नि त दिनमा, एउटा गीतमा तिनवटा भेरिएसन देख्यो भन्नाले जस्तो अब त्यो गाना एकैचोटि रिलिज हुन्न नि त, त्यो टाइम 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 टाइममा रिलिज हुन्छ भन्नाले त्यसरी चाहिँ त्यो सिनेमालाई चाहिँ फाइदा भयो क्या।
ए तर त्यसरी काम गर्दा त दिमागलाई प्रेसर पर्दैन कवि? जस्तो एउटा थट लिएर गएको हुन्छ, एउटा सोच लिएर गएको हुन्छ नि त, यस्तो गर्छु भन्यो, अब एउटै सेट छ, एउटा मान्छे आयो त्यसलाई नचाहे, फेरि अर्को आयो त्यही सेट छ त्यही के गर्ने भन्ने खालको त्यो कन्फ्युजन क्रिएट हुँदैन?
होइन, त्यो टाइममा चाहिँ होइन, जस्तो कि होइन त्यो कन्फ्युजन त हुन्न, किनकि अगाडि गीतको प्लान भइसकेको हुन्छ नि त तिम्रो होइन, ग्राफ अगाडि प्लान भइसकेको हुन्छ होइन, अनि त्यो ग्राफ अनुसारले चाहिँ सजिलो बनाउँछ कि खास चाहिँ।
ए ए पहिले सबै प्रि प्लान भइसक्यो हुन्छ,
अनि त्यसले चाहिँ सजिलो भयो क्या खास चाहिँ। अलिकति प्रेसर हुन्छ, तर त्यस्तो प्रेसर अब काम गर्दै सुरुमा चाहिँ प्रेसर हुन्छ। मैले त्यो सुरुमै भोजपुरी गर्दा पनि जस्तो कि भोजपुरीमा तिम्रो एक दिनमा गाना सकाउँछ भन्थ्यो, मैले भोजपुरी छिर्ने बेला चाहिँ म एक दिनमा गाना सकाउनु सक्दिनँ, मलाई 2 दिन चाहिन्छ भनेर छिर्यो, किनकि म त्यसरी कामै गर्नु सक्दिनँ थिएँ। मैले म्युजिक भिडियो गर्दा पनि अब अहिले सबैले म्युजिक भिडियो एक एक दिनमा सकाउँछन् होइन, मैले त्यो टाइममा म म्युजिक भिडियो म एक दिनमा सकाउनु सक्दिनँ भनेर मैले त्यो टाइममा गरेका म्युजिक भिडियो सबै 2 दिन 3 दिन 2 दिन 3 दिनै छन् सबै भन्नाले म त्यसरी काम गर्नै सक्दिनँ थिएँ क्या, सक्दिनँ थिएँ।
प्रेसर लिएर काम गर्न सक्दिनँ,
अनि पछि चाहिँ बिस्तारै बिस्तारै अब ढल्किँदै अब जसरी समयअनुसार हुन्छ त्यसरी आफूलाई पनि ढाल्दै जानु पऱ्यो नि त, त्यो चाहिँ अनुसारले चाहिँ बिस्तारै बिस्तारै पछि ब्यालेन्स भयो।
समय अनुसार चल्नु पर्यो। बलिउड मुभी पनि गरेको छ है कविले?
बलिउड चाहिँ एउटा चाहिँ अब ब्याड डग एउटा सिनेमा चाहिँ रिलिज भएन होइन, अलग अलग त्यसको चाहिँ राम्रो राम्रो गायकहरूले गीत पनि गाइदिनु भएको थियो, आर्टिस्टहरू पनि राम्रै हुनुभएको थियो, अनि त्यो सिनेमा चाहिँ रिलिज भएन।
ए रिलिजै भएन?
अब अर्को एउटा सिनेमा चाहिँ अलिक प्यार के लिए भन्ने सिनेमा छ, त्यो चाहिँ अब उहाँहरू इन्डियामा सबै कामहरू इन्डियामै हुँदैछ।
त्यो चाहिँ सायद यही वर्ष रिलिज हुन्छ कि, त्यसो चाहिँ राम्रो प्रोसेसिङहरू भइरहेछ।
ए भनेपछि अब नेपालबाट बलिउडतिर पनि बिस्तारै
होइन, त्यस्तो होइन, त्यो त अब हाम्रो नेपालमा आएको हो, सबै नेपाली टिमले गरेको हो।
ए उताबाट आएको बेलामा होइन?
उताबाट आएको बेलामा जस्तो गीतको उता बलिउडमा राम्रो रेस्पोन्स आइरहेछ, जतिले हेर्नुभएको छ अहिले सो रेस्पोन्स राम्रै छ।
ए
अब हेरौँ,
कविराजले यत्रो यत्रो फिल्ममा कोरियोग्राफी गरिसक्यो होइन, यत्रो फिल्म कोरियोग्राफी गर्दाखेरि चाहिँ जस्तो एउटा पछि अर्को गर्दाखेरि कतिको च्यालेन्ज फिल हुन्छ? अब मैले यसमा यस्तो गरेको थिएँ, यसमा चाहिँ म यस्तो गर्छु अथवा योभन्दा बेटर गर्छु भन्ने खालको पनि त्यो च्यालेन्जिङ हुन्छ होला नि त, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्छ कविले?
त्यो त होइन, त्यो त च्यालेन्ज हुन्छ। किनकि आज जस्तो कि मैले एकचोटि एमजी रोडमा भन्ने गीतमा चाहिँ तिम्रो लगभग 200जना डान्सर नचाएको थिएँ। अब त्यस पछाडि त्यसमा 200जना नचाएपछि अब अर्कोमा अझ धेरै नचाउन भन्ने फिल चाहिँ हुन्छ, किनकि सुटिङको प्रेसरसम्म चाहिँ यस्तो प्रेसर हुन्छ कि यत्रो डान्सर युजै नगरौँ भन्ने जस्तो हुन्छ हेर होइन।
ए
तर त्यसको जब रेस्पोन्सहरू राम्रो आइसके पछाडि चाहिँ ओहो यसमा त यस्तो छ, यस्तो गरेको छ कविले भनिसके पछाडि चाहिँ यो होइन, नेक्स्ट टाइम चाहिँ म योभन्दा राम्रो गर्नुपर्छ, किनकि आफ्नो गल्ती आफूलाई थाहा चाहिँ हुन्छ नि त होइन।
आउटपुट आइसकेपछि चाहिँ
जतिसुकै लुकाउन खोजेर आफूले त लुकाउन सकिँदैन होइन। एडिटमा चाहिँ यो मेरो यहाँ मिस्टेक भयो, यो मिस्टेक भयो, नेक्स्ट टाइम चाहिँ म यो गर्दिनँ भन्ने हुन्छ। तर मिस्टेक त हरेक टाइम भएर हुन्छ फेरि होइन, जतिसुकै गरे पनि होइन, फाइनल आउट भएर आइसके पछाडि चाहिँ यत्तिकै मैले यहाँ यो गर्नुपर्ने रहेछ भन्ने चाहिँ हरेक गीतमा हरेकचोटि भएको छ, त्यो हुन्छ नि त्यो चाहिँ सिकाउँदै पनि यस।
त्यसले सिकाउँदै गयो, अब म नेक्स्ट टाइम चाहिँ यस्तो मिस्टेक म गर्दिनँ भन्ने कुरो चाहिँ सिक्दै गयो। कविलाई त्यस्तो यत्रो गीत मध्येमा एकदम आफूलाई मन परेको चाहिँ हुन्छ नि, मलाई चाहिँ यो गीत गरेर चाहिँ एकदमै सन्तुष्टि फिल भयो, यो गीतले चाहिँ मलाई एकदमै मैले सोचे जस्तै गर्न पाएँ भन्ने खालको त्यस्तो कुनै छ?
होइन, सोचे जस्तो त त्यस्तो छैन, त्यो पनि सन्तुष्टि भएको गीतहरू त धेरै छन् होइन।
कुनै छ है?
जस्तै अब क्याप्टेनको गीत भयो, रहर छ सँगै भन्ने भयो होइन, भन्छु आज भन्ने गीत भयो, त्यो एक किसिमको हेर्दा पनि हुन्छ नि। जस्तो कि अहिले उसकै हाम्रो यो के अरे सिटामलकै होइन, अनि जस्तो कि धेरै धेरै सिनेमाका गीतहरू छन् हुन्छ नि, मनमा आनन्द हो, त्यसमा मिस्टेकहरू आफूले पनि धेरै देखिन्छ होइन। तर जस हेर्दा चाहिँ हो ल मैले गरे हो भन्ने, जस्तो कि पितम्बरको होइन, जस्तो कि म त फ्यान भएँ यार, जस्तो कि आज सबैले धेरै तारिफ गर्नुभएको छ नि त होइन।
म त फ्यान भएँ। हो हो हो,
त्यो बेला यति धेरै दुःख थियो देखिन्छ, अहिले पनि आफूले लाग्छ यहाँ अझ यसो गर्नु पाए भए हुन्थ्यो भन्ने। तर कतिपयले चाहिँ हुन्छ नि आफ्नो फिल आनन्द बनाएको छ कि, जस्तो कि काले केटाले भन्ने आज पनि हेर्छु, काले दाइ पनि हेरेछु म होइन, त्यो टाइम गरेको गीतहरू हो नि त,
आजको दिनसम्म चलिरहेको छ होइन हिट। त्यसले चाहिँ सन्तुष्टि दिन्छ त्यो।
सन्तुष्टि दिन्छ कि आनन्द
यसमा यस सानोतिनो मिस्टेक त भइ नै रहन्छ, तर पनि यो मेरो लागि चाहिँ मेरो काम मध्येकोमा राम्रो काम भनेर चाहिँ यो जस्तो यो फिल्म लाइनमा कि अब जस्तो एज अ कोरियोग्राफर अब हायर गरिसकेपछि चाहिँ प्रड्युसरले त पेल्छ होला नि त, यति दिनमा गीत सक्नुपर्छ, बजेट छैन, अथवा जस्तो एउटा कन्सेप्टमा गएको हुन्छ नि त कवि त, म यो गीत दिएपछि चाहिँ यो गीतमा म यतिजना डान्सर राख्छु, यस्तो प्रप्स युज गर्छु, यसलाई यो लोकेसन यसको लागि ठिक हुन्छ भन्ने खालको जुन एउटा सेट हुन्छ दिमागमा, त्यो चिजलाई उतार्नको लागि प्रड्युसरले के सपोर्ट गर्छ कि होइन कम्प्रोमाइज गर्नुपर्ने हो?
भइ नै रहन्छ। यो मेरो लागि चाहिँ होइन, सपोर्ट नै हुन्छ, होइन सपोर्ट नै हुन्छ। कतिपयमा चाहिँ अब अहिले चाहिँ तिम्रो अन्डरस्ट्यान्डिङमै काम हुन थालेको छ होइन।
ए
जस्तो कि अगाडि नै गीत सुन्दा सुन्दै नै मेरो बजेट यतिसम्म हुन्छ, हामी यतिसम्म गर्न सक्छौँ है भन्ने कुरो चाहिँ अहिले चाहिँ टेन्टेटिभली अगाडि प्लान भइसकेको हुन्छ।
बजेट अगाडि नै दिन्छ उनीहरूले।
जस्तो कि पहिला चाहिँ हुन्थेन, पहिला चाहिँ मलाई 40जना डान्सर चाहियो, 60जना डान्सर चाहियो, म जोमसोम जानु पऱ्यो, यो फलानु गर्नु पऱ्यो, सरसर सरसर हुन्थ्यो पहिला चाहिँ।
ए
पहिला चाहिँ तिम्रो पछाडि के कति खर्च भयो एउटा गीतलाई भन्ने हामीलाई थाहा नै हुन्थेन होइन।
ए ए
अब अहिले चाहिँ थाहा हुन्छ, अहिले चाहिँ तिम्रो हरेक प्लानिङमा अगाडि नै बसेर यहाँ यति खर्च हुन्छ, यो यति खर्च हुन्छ, सेट यति खर्च हुन्छ भन्दा बित्तिकै प्रोड्युसरलाई होइन म यसमा चाहिँ यति खर्च गर्न सक्दिनँ, यसलाई कहाँ के कति घटाउन मिल्छ भनेर तिम्रो अगाडि नै अहिले चाहिँ डिस्कस भइसकेको हुन्छ। भन्नाले आउटपुट आउने बेलासम्म यो मैले यहाँ यसो गरेको भन्ने कुरो थाहा भइसकेको हुन्छ।
कविराजले त अब कविराजको लागि चाहिँ एउटा कोरियोग्राफरको परिभाषा दिनु पऱ्यो भने कविराजले चाहिँ एज अ कोरियोग्राफर के हो त कोरियोग्राफी भनेको चाहिँ के रहेछ त कविराज?
कोरियोग्राफी भनेको चाहिँ अब एक्चुअली म सिनेमाको लागि भन्छु होइन। सिनेमाको लागि चाहिँ कोरियोग्राफी भने चाहिँ एउटा सिनेमाको जुन कथा हुन्छ नि, एउटा पुरै कथाको चाहिँ एउटा पार्ट होइन, केही अंश भन्छु म होइन, जसलाई चाहिँ हामीले सिनेमालाई कुनै पनि अगाडिदेखि लास्टसम्म होइन, कुनै पनि सिनेमाको कुनै पनि मर्मलाई चाहिँ मर्न नदिकन त्यही सिनेमासँग ब्लेन्ड भएर चाहिँ त्यो सिनेमाको गीतलाई हामी उतार्न सक्नु नै हाम्रो एउटा कोरियोग्राफीको चाहिँ राम्रो कोरियोग्राफरको चाहिँ परिभाषा जस्तो लाग्छ मलाई सिनेमाको लागि चाहिँ। अनि हुन त त्यो हरेकमा लागु हुन्छ, जस्तो कि होइन म्युजिक भिडियोमा पनि कुनै पनि अब गीतको चाहिँ होइन, कुनै पनि सङको भनौँ न स्पेसली चिजलाई चाहिँ अब हामीले त्यसको मर्मलाई मर्न नदिकन एउटा भनौँ न, एउटा किनारबाट अर्को किनारमा चाहिँ एउटा बोटले जसरी उतारिदिन्छ होइन, हामीले पनि त्यसरी नै त्यो चिजलाई राम्रो तरिकाले होइन, मल जल भरेर होइन, राम्रो तरिकाले त्यो गीतलाई पार लाउन सक्नु नै एउटा कोरियोग्राफर, बेस्ट कोरियोग्राफरको पाटो पनि हो। र कोरियोग्राफी भनेको त्यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
एज अ कोरियोग्राफर होइन, अब त्यो फिल्डमा गइसकेपछि जुन मेन आर्टिस्टहरू हुन्छ नि, मेन आर्टिस्टहरू हुन्छ, साइड डान्सरहरू हुन्छ, त्यतिखेर चाहिँ सबैजना नाच्ने त हुँदैन होला, नाच्ने त सबैजना हुँदैन नि त, कोही त एकदमै म्युजिकमै म्युजिक बजायो, म्युजिक एकतिर डान्स एकतिर पनि हुन्छ नि, त्यस्तो बेला चाहिँ कस्तो हुन्छ कविराजलाई?
होइन, मैले केही पनि हुन्न, किनकि म चाहिँ के छु भनेपछि जस्तो कि एउटा ऊ पनि छ क्या, कविराजले चाहिँ ढुङ्गालाई पायो भने पनि नचाइदिन्छ भन्ने छ क्या सिनेमा इन्डस्ट्रीमा चाहिँ। तर त्यो चाहिँ होइन। तर म चाहिँ के बुझ्छु भनेपछि यसले के गर्न सक्छ गीतमा होइन, जस्तो कि मेरो गीतहरूमा कतिपय चिजहरू म्याक्सिमम् लङ सर्टहरू पनि हुन्छ क्या होइन, भन्नाले उसलाई अब लङ सर्ट राखेर होइन, सिनले पेलेर गर्ने हो कि राम्रो देखाउने हो कि, एज अ आर्टिस्ट भएर आइसके पछाडि चाहिँ हामीले उसको माइनस पोइन्ट भन्दा पनि बरु आफ्नो माइनस पोइन्ट जाओस् प्रब्लम भएन होइन, तर उसको माइनस पोइन्ट चाहिँ हामीले देखाइदिनु हुन्न भन्ने हो। अनि उसलाई हिँडाएर हुन्छ कि बसाएर हुन्छ कि यदि नाच्न सक्दैन भनेपछि त हरेक कुराको आइडिया हुन्छ नि त। अनि मैले कहिले पनि तिम्रो होइन यही नाच्नुपर्छ भनेर मैले कहिले पनि भनिनँ क्या। मैले उसको शरीरले उसलाई कसरी सुहाउँछ,
कस्तो गर्न सक्छ उसले?
उसले के गर्न सक्छ, उसलाई कसरी कम्फर्टेबल फिल हुन्छ भन्ने तरिकाले चाहिँ मैले म्याक्सिमम् गीतमा चाहिँ त्यसरी गराएको छु। अनि डान्सरहरू पनि त्यस्तै हुन्छ, हरेक डान्सर नाच्न आउँछ भन्ने हुन्न होइन। मैले सोभित दाईले कहिलेकाहीँ सिकाउनु के अरे भन्नु पनि हुन्छ, जिस्काइरहनुहुन्छ सोभित दाईले, यदि कोही डान्सरलाई नाच्न आउँदैन भने चाहिँ कविराजकोमा जानु भन्नुहुन्छ क्या। किनकि मेरो त्यो पोस्टर हुन्छ नि, ठक्क उभिएर बस्ने, आधी डान्सर उभिने आधी डान्सर नाच्ने, यस्तो टाइपको ग्राफहरू पनि भइरहेको हुन्छ क्या।
ए उसले
अनि उहाँले चाहिँ डान्सरहरू नआएपछि उभिनु त जसले पनि सक्छ, अनि त्यो कारणले पनि कविमा चाहिँ उभिँदा पनि हुन्छ भन्ने तरिकाले चाहिँ भन्नाले जसरी हुन्छ फ्रेम चाहिँ खाली हुनु भएन होइन, तर त्यो फ्रेममा उभिँदा पनि राम्रो देख्छ।
सक्छ, राम्रो देखिन्छ भन्ने भएन।
कतिपय अब सबैजना अब हाम्रो यता डान्सरहरू थाहा छ तिमीलाई पनि एकदम गाह्रो छ, सबैजना प्रोफेसनल डान्सरहरू छैन नि त यता।
छैन छैन,
अनि हाम्रो धेरैजना डान्सरहरू बनाए बेला चाहिँ कति राम्रो हुन्छ कति नराम्रो हुन्छ, अनि कतिपयलाई हात हलाउनु धेरै हुन्छ, कतिपयलाई कुदाएर हुन्छ,
कतिलाई प्रप्स हल्लाएर मात्र भए पनि, झन्डा हल्लाएर मात्र भए पनि
प्लस त्यो कारणले चाहिँ अनि हिरोलाई पनि टर्न गराएर हुन्छ, हिँडाएर हुन्छ, हाँसेर हुन्छ, गीतमा के गरेर हुन्छ, त्यसरी चाहिँ गराउनु गराएको छु आउटपुट राम्रो।
आउटपुट राम्रो निस्किनु पऱ्यो। अब कविराजले यत्रो मुभी गरिसक्यो होइन, अवार्ड त पक्कै नै हात पारिसक्यो होला। सो नर्मली नेपालमा चाहिँ कामको आधारमा भन्दा नि अवार्ड किन्नुपर्छ भन्ने पनि सुनिन्छ। कविराजले चाहिँ अवार्ड किन्नु परेको छ कि कामकै आधारमा चाहिँ अवार्ड पाएको छ?
होइन, अवार्डको विषयमा चाहिँ तिम्रो अलिकति तलमाथि भएको चाहिँ यहाँ मात्रै होइन, होइन, बलिउड हलिउडमा पनि सुनिन्छ। अनि अरूको अवार्डमा चाहिँ के हुन्छ थाहा छैन, तर मेरो लागि चाहिँ कस्तो भएको छ भनेपछि अवार्डको पनि मलाई अलिकति हुन्छ नि, के छ भने चाहिँ म सुरु सुरुमा आउने बेलामा अलिकति अवार्डको लोभ हुन्छ नि त तिम्रो होइन, कामको मूल्याङ्कन होस् भन्ने हुन्थ्यो।
कामको मूल्याङ्कन गर्ने एउटा माध्यम हो नि त्यो त।
अनि अवार्ड भन्दा पनि नोमिनेसनमै नाम पर्दै नि ठुलो कुरो हुन्थ्यो भन्ने हुन्थ्यो क्या त्यो टाइम। अनि मेरो चाहिँ यति राम्रो राम्रो कामको नोमिनेसनमा नाम परेको छैन नि होइन, नाम मात्र अवार्ड परेन, नोमिनेसनमा नाम मात्रै पर्दै पनि वाउ भन्ने चाहिँ लाग्थ्यो क्या।
ए
तर मेरो यति राम्रो राम्रो गीतहरूको नाम नोमिनेसनमा पनि परेन। अनि त्यस पछाडि चाहिँ मलाई अवार्डप्रति चाहिँ मनै मऱ्यो क्या हुन्छ। अनि मैले कहिले पनि अवार्डको विषयमा मेरो गीत पर्दै हुन्थेन, मैले कहिले पनि सोचिनँ होइन। अनि लकिली मेरो गीतहरू यसरी हिट हुँदै गयो कि तिम्रो आजको दिनमा मलाई गीत नोमिनेसनमा पर्दै हुन्थ्यो भने होइन, मेरो लगभग लगभग तिम्रो एउटा दुईवटा अवार्डमा त तिम्रो तिनवटा नोमिनेसनमा तिनवटा पनि मेरो नाम मात्रै छ क्या।
तिनटै
अनि जस्तै पाँचवटा नाम हुन्छ भने चारवटा मेरै गीतको छ क्या। भन्नाले लगभग लगभग ब्याक टु ब्याक अब 11-12 वर्ष भयो मैले रेगुलर अवार्ड पाउनु थालेको। अनि 11-12 वर्षको अवधिमा मलाई अवार्ड चाहिँदैन, मलाई अब अवार्ड मन छैन भनेर जब मैले छोडेँ, जब मेरो कामप्रति मात्रै ध्यान भयो नि, त्यस पछाडि मैले यति धेरै अवार्डहरू पाउनु थालेँ नि। भन्नाले तिम्रो चाहिँ अवार्ड किन्नुपर्छ भन्दा पनि मलाई चाहिँ त्यस पछाडि बोलाइ बोलाइ दिनु थाल्यो क्या। भन्नाले तेरो नाम नोमिनेसनमा चाहिँ त चाहिँ जसरी पनि अवार्डमा आउनु चाहिँ पर्छ है भन्ने तरिकाले त्यसरी आउनु थाल्यो क्या।
आउनुपर्छ,
भन्नाले म चाहिँ यो चाहिँ भन्छु कि अवार्डप्रति लोभ कसैले नगर्नु होला, कामप्रति तपाईँले राम्रो काम गर्नुभयो भने होला एक दुईजनाले तपाईँको ठाउँमा अवार्ड किन्नु होला, तर लङ लास्टिङसम्म चाहिँ होइन।
कामप्रति इमान्दार हुनु पर्यो। सधैँ सकिँदैन, सकिँदैन।
जस्तो कि तपाईँले अवार्ड, जस्तै अब मैले लगभग लगभग कोरियोग्राफरमा चलचित्रको उसमा चाहिँ सबभन्दा धेरै अवार्ड मैले नै पाएको होला होइन, लगभग लगभग 70-80वटा नै भइसक्यो होला जहाँसम्म लाग्छ मलाई।
हो, नो डाउट।
भन्नाले त्यति धेरै अवार्ड त किनेर साध्य पनि हुन्न नि त होइन।
हुँदैन हुँदैन,
जस्तो कि सुरु सुरुमा किने भए किना किनै हुन्थ्यो होला, मैले तिमीलाई सुरुमा भनिहालेँ होइन, नोमिनेसनमा शुद्ध नाम परेन होइन।
परेन।
अहिले पछि पछि गइसके पछाडि चाहिँ जस त्यो अब अहिले त अब त्यति मतलबै हुन्न अवार्डको कहाँ के भइरहेछ। अनि एउटा चाहिँ अलिकति चित्त दुखाइ चाहिँ कहाँनिर छ भने अवार्डप्रति चाहिँ मलाई उसमा अवार्ड सोमा बोलाउनु भएको थियो। अनि अवार्ड भोलिपल्ट भने म अघिल्लो दिन चाहिँ मेरो नर्वेको फ्लाइट थियो।
ए
अनि म नर्वे जानुपर्ने भएको हुनाले चाहिँ होइन मेरो यस्तो छ, म त्यो दिन चाहिँ आउनु पाउँदिनँ है भनिसके पछाडि चाहिँ अनि अवार्ड भइसके पछाडि यसो कसले पायो भनेर चेक गर्दा चाहिँ म नर्वे पुगेर चेक गर्दा चाहिँ त्यसमा चाहिँ अर्कैको नाम रहेछ क्या, भन्नाले मैले पाउने अवार्ड चाहिँ अर्कोलाई दिएको रहेछ क्या।
अरूलाई दिएछ है,
भन्नाले त्यहाँनिर चाहिँ हल्का जस्तो कि हुन्छ नि आफूले पाउनुपर्ने चिज अरूले पायो भन्ने हुन्छ नि त।
अरूले पायो भन्ने मनमा दुःख त हुन्छ नि।
अनि त्यो बेला चाहिँ हल्का के भएको थियो, अनि किनकि अवार्डप्रति त मेरो पहिल्यै चित्त दुखाएको थियो, त्यसै भएको भएर पनि मलाई खासै अवार्डप्रति चाहिँ त्यसो भएर म सबैले भन्छु आफ्नो कामप्रति चाहिँ अलिकति लगाव हुनु होला।
कामप्रति लोयल हुनु पऱ्यो। अवार्ड भनेको त्यसले मूल्याङ्कन गर्दैन, काम राम्रो भयो भने भोलि गीत हिट भएपछि खोजी खोजी आउँछ।
अवार्ड भनेको त मूल्याङ्कन गर्दैन काम, अहिले त्यही खोजी खोजी आउँछ अवार्ड
अनि अर्को कुरो के, जस्तो अब यत्रो भिडियो गर्दाखेरि कहिलेकाहीँ कविराजलाई चाहिँ आफूले गरेको भिडियो सबै सिमिलर जस्तो फिल हुँदैन कहिलेकाहीँ?
होइन। त्यस्तो एक दुईवटा भएको छ, नभएको भन्ने होइन।
भएको छ है।
जस्तो कि अब हाम्रो लोकेसनहरूमा सीमित छ नि त होइन, जस्तो कि अब जोमसोम गयो भने जोमसोम कहाँ कहाँ खिच्ने होइन, जस्तो कि अब हामी जोमसोमबाट माथि माथि जान सकिन्छ होइन, तर त्यहाँ जान टाइम लाग्यो नि त, टाइम लाग्यो भन्ने बित्तिकै के खर्च होइन भन्नाले ल त्यहाँ गएर खिच्नु नै ठुलो कुरो हुन्छ भनिसके पछाडि अनि त्यहाँ गएर खिचौँ न त भनेर त्यहाँ गएर खिचिन्छ, यताउति हुन्छ, त्यही हो। अब अहिले प्रायः जसो म्याक्सिमम् म्युजिक भिडियो त अब तिमीले देखा एकले अर्को मेरो आफ्नै भन्दा पनि मेरो पनि अरू अरूसँग मिल्ने छ। अनि एउटा यतिसम्म भएको छ कि मैले यो सेटमा गीत खिचेँ होइन, एकजना साथी आउनु भएको थियो, त्यो सेट हेर्नुभयो, मेरो राति 1 बजी सक्यो, भोलिपल्ट आएर त्यही सेटमा उहाँले आएर गीत खिचिदिनु भएको छ क्या, सेम सेटमा, सेटै चेन्ज नगरिकन क्या होइन।
सेम सेटमा
भन्नाले त्यस्तो त्यस्तो शुद्ध भएको छ होइन।
त्यस्तो भनौँ है।
भन्नाले कहिलेकाहीँ मेरो पनि भएको छ त्यो, अब जस्तो कि मेरो आफ्नैसँग चाहिँ जस्तो कि लोकेसनको आधारमा चाहिँ लोकेसनमा त्यसरी लोकेसन रिपिट भएको, अनि किनकि सर्ट एङ्गल भनेर त त्यति नै हो नि त, त्यो फेरि मेरो मात्र नहुने रहेछ क्या, त्यो आज डिओपी हुन्छ नि, जस्तो कि अब पोखरा गयौँ हामी, पोखराको तालमा हो, तालमा मैले एउटा इक्जाम्पल मात्र दिएको, पोखराको तालमा गएपछि चाहिँ त्यहाँको बेस्ट सर्टहरू खिचिन्छ क्या एउटा मुभीमा होइन। जस्तो कि तालमा गएर 5वटा बेस्ट सर्ट खिचेला, अनि 5वटा बाहेक त्योभन्दा बेस्ट सर्टै लाग्दैन। नेक्स्ट टाइममा मैले अर्को सिनेमाटोग्राफर लिएर जाँदा मैले त्यही सर्ट खोज्दो रहेछु क्या बेस्ट। अन्त डिओपीले पनि म त्यसमा भइनँ तर अर्को कोरियोग्राफी छ भने उसले पनि त्यही सर्ट खोज्दो रहेछ क्या।
ए सिमिलर हुनुभयो त्यसपछि त।
भन्नाले त्यसरी चाहिँ हुन्छ नि, जस्तो कि अलिअलि सिमिलर चाहिँ, जस्तै मैले त्यो बेलादेखि मैले धेरै रिसर्च गरेको छु, सर्च पनि गरेँ। अनि जस्तै अब हाम्रो रियाक्सन भन्छौँ नि हामी होइन, अन्त रियाक्सनहरू पनि सेम सेम हुन्छ क्या जुनसुकै, त्यो चाहिँ हाम्रो नेपालमा मात्र होइन सबैतिर क्या।
दिने के त अब सबैतिर। ओहो।
जस्तो कि मैले त तिम्रो जस्तो कि एक टाइम चाहिँ मैले काम सिक्नको लागि अब अहिले जस्तो थिएन हेर होइन, मैले इन्डियन गीतको चाहिँ यतिवटा गीतको चाहिँ सर्ट ब्रेकडाउन गरेको छु कि आफैले सर्ट ब्रेकडाउन क्या तिनीहरूले कसरी खिच्दो रहेछ भनेर होइन, पुरै सर्ट ब्रेकडाउन गरेर मैले आफ्नो काम सिक्ने बेलामा चाहिँ मैले त्यसरी गरेको छु क्या।
ए
अब अहिले मान्छेले भन्दा अनौठो लाग्छ होला, ल एउटा गीतमा 500वटा, 500देखि 1000वटासम्म सर्ट हुन्छ क्लोज साइड गरेर होइन, भन्नाले त्यो सबै सर्टहरू चाहिँ लङ क्लोज हुन्छ नि, मिडियो यो सब गरेर 5-7वटा गीत त आफैले ब्रेकडाउन नगरेको छु क्या काम सिक्नको लागि क्या। त्यो बेला मैले हेरेको छु लगभग लगभग रियाक्सन सबै सेम हुन्छ क्या। ल ग्राफ पनि लगभग लगभग हाम्रो ग्राफ सब सेम हुन्छ ग्राफ होइन।
उस्तै उस्तै।
ग्राफ भनेको मेलोडी सङको होस् या डान्सिङ भिडियो, तिमीलाई राम्रोसँग थाहा छ होइन। ग्राफ भनेको लगभग लगभग भन्नाले हरेक डान्स फर्मको चाहिँ जम्मा 12वटा 13वटा स्टेप हुन्छ, स्टेप बनाए होइन भन्नाले स्टेप हुन्छ त्यति नै होइन, त्यो स्टेपलाई चेन्ज गर्ने हो नि त।
उस्तै उस्तै हुन आऊ, गाना चेन्ज हुन्छ, स्टेप उस्तै उस्तै हुन आउँछ।
तिमीले 16 बिट नचाउँछौ कि 2 बिट नचाउँछौ कि हाफ बिटमा नचाउँछौ कि के गर्छौ भने होइन त।
8मा गर्छु कि 4मा गर्छु क्या?
हरेक डान्स फर्मको हाम्रो कल्चरको पनि अथवा हाम्रो वेस्टर्न सङको पनि डान्स गीतको होइन स्टेप चेन्ज भनेको जम्मा 8वटादेखि 15वटासम्म हुन्छ भन्नाले हाम्रो क्यामेराको एङ्गल भने जस्तै भन्नाले त्यसैमा खेल्छौँ नि त होइन, वाइड क्लोज मिड एमएलएस होइन, बिसियु सिसियु भने जस्तै त्यस्तै गीतको पनि सबै त्यति नै हो क्या। म्याक्सिमम् हुने भने 15वटा हो, नत्र भने 8देखि 15वटासम्म। त्यही चिजलाई हामीले ग्राफले कसरी को आर्टिस्टलाई प्रेजेन्टेसन कसरी गर्ने भन्ने मात्र हो क्या। अनि ब्याकग्राउन्ड के ड्रेस के त्यही नै होइन त गर्ने भने होइन। ग्राफ लगभग लगभग हेरेर आजको दिनमा तिमी पनि खोज होइन, खोजिरहेकै होला तिमीले, मैले त भन्नै पर्दैन।
उस्तै उस्तै उस्तै।
भन्नाले लगभग ग्राफ सबै सेम हो, त्यसलाई लिने स्टाइल मात्र चेन्ज हो क्या होइन। भन्नाले त्यो कारणले चाहिँ कता न कता त्यो आउँछ आउँछ
कविराजको असिस्टेन्ट छ कि छैन? छैन है।
होइन। मेरो एसिस्टेन्ट छन्, जस्तो कि मेरो एसिस्टेन्ट धेरै छन् झन् भन्नाले जस्तो कि मैले एसिस्टेन्ट पहिला पहिला चाहिँ एकदम कम नै युज गरेँ, कम भन्दा पनि युजै गरिनँ, सबै म आफै खट्ने। भन्नाले त्यो कारणले मेरो काम पनि देख्यो फेरि, अनि त्यसले पनि पुरै कविराज त यसरी खट्छ भन्ने हुन्छ नि त। अनि मैले कतिपय चिज चाहिँ एसिस्टेन्टले गराएको चिजहरू चाहिँ अहिले पनि कतिपय चिजहरू फिनिसिङ लाग्दैन कि भन्नाले त्यो एक्सप्रेसनहरू यो चिजहरू।
ए
अनि जस्तो कि अघि पनि भन्यो नि त, कलाकार अनुसारले हामी ढल्किनुपर्छ भन्ने हुन्छ नि त होइन, फ्याक्ट होइन, त्यो चाहिँ अनुसारले हामी तुरुन्तै स्विच हुनुपर्ने हुन्छ कि होइन।
पर्छ। कस्तो नाच्छ।
अनि त्यो चिजहरू चाहिँ कता कता भाइहरूले बुझ्दैनन्, बहिनीहरूले बुझ्दैनन्। अनि अहिले पछिल्लो समयमा चाहिँ जब म भोजपुरीमा इन्गेज भएँ त्यस बेला चाहिँ मैले एसिस्टेन्ट राख्न थालेँ क्या। भोजपुरीमा चाहिँ एसिस्टेन्ट पनि चाहिन्छ, किनकि उनीहरूलाई एकचोटि गरेर देखाएपछि मात्रै फिल हुन्छ नि त। अनि त्यो कारणले अब अहिले चाहिँ जस्तो धेरै चाहिँ भन्नाले जस्तो कि एक टाइमसम्म एकजना भाइ भयो होइन, उसको पनि राम्रै भयो, त्यसपछि अर्को भाइ भयो उसको पनि राम्रै भयो होइन, भन्नाले जतिवटा एसिस्टेन्ट भएको छ नि मेरो सबैको राम्रै भएको छ
भन्न खोजेँ मैले किन जोड्न खोजेँ भने यदि कोही मान्छे कोही डान्सर चाहिँ म कविराज सरसँग एज अ असिस्टेन्ट काम गर्न चाहन्छु भन्यो भने कविराजले उसलाई
होइन। म त एकदम म चाहिँ के भन्छु भने मसँग कोही मैले जस्तो कि अब तिम्रो फेसबुकहरूतिर होइन, अब इन्स्टातिर कतिपय म्यासेज आउँछ नि त सरको एसिस्टेन्ट गर्नु पऱ्यो भने, म उनीहरूलाई के भन्छु भने सिधै जस्तो कि हजुरहरूलाई काम सिक्न हो होइन, कविराजको एसिस्टेन्ट भएर तपाईँले काम पाउने पनि होइन, सिधा कुरो। अनि किनकि मेरो एसिस्टेन्ट त प्रपर छ नि त अहिले, त्यो चाहिँ काम सिक्नको लागि चाहिँ एनी टाइम जुनसुकै टाइम पनि होइन, काठमाडौँ बाहिर भन्न सक्दिनँ, काठमाडौँभित्र चाहिँ मैले सबले बोलाएको पनि छु, कतिले काम सिक्न आउनु, हेर्नु, बस्नु होइन, अनि जाने कुराहरू त्यहाँ गर्दा गर्दै थाहा पाइहाल्नुहुन्छ।
जाने कुरा सिकाइदिन्छु
त्यो चाहिँ जतिजना आए पनि मैले कतिले सिकाएर पनि पठाएको छु त्यसरी। तर होइन म कविराजको एसिस्टेन्ट हो भनेर मेरो नामै राखेर चाहिँ त्यो चाहिँ पाउनुहुन्न होइन, जस्तो कि काम सिक्न चाहिँ मजाले होइन।
भनौँ न, तर काम सिक्न चाहिँ पाउनु भयो।
अनि जस्तो कि अहिले मैले के चाहिँ भनिरहेको छु भने जस्तो मेरो डान्स युनिभर्समा चाहिँ जस्तो कि त्यहाँ चाहिँ के छ भनेपछि जस्तो यो मेरो ब्रान्ड छ एउटा होइन, केआरजी लेखेको, र यहाँ नेपालको ऊ पनि छ क्या।
के
जस्तो मैले यो चाहिँ मेरो फ्यामिलीको नाम पनि हो यो चाहिँ होइन, केबाट मेरो र छोरीको नाम आउँछ, आरबाट बुढीको नाम छ, जीबाट गहतराज भयो, अनि एउटा मेरो सिङ्गल नाम पनि भयो होइन।
यसको फुल फर्म कविराज गहतराज ए जीबाट ओ
यो चाहिँ कस्तो भने एउटा ब्रान्ड जस्तो पनि भयो। र अर्को चाहिँ के छ भने मैले मेरो डान्स युनिभर्समा चाहिँ जसले बेस्ट डान्स गर्छ र मलाई मनपर्छ होइन, त्यहाँ गरेकोले म उसलाई ब्यान्ड दिन्छु।
ए
र उसले चाहिँ सिधै उसलाई इन्ट्रेस्ट छ भने चाहिँ मेरो 2 देखि 5वटा सिनेमासम्म चाहिँ मेरो एसिस्टेन्टको लागि उसले चाहिँ पुरा ठाउँ पायो क्या, काम गर्नु पायो उसले चाहिँ।
ठाउँ पाएँ, काम गर्नु पाएँ, राम्रो।
अब उसलाई चाहिँ इन्ट्रेस्ट हुनु पऱ्यो। फेरि अब कतिपय चाहिँ ए म यस्तो नाच्ने हुँदैन कहाँ एसिस्टेन्ट गर्ने भन्ने हुन्छ त, थाहा छ तिमीलाई।
हो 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 घमण्ड
अब हाम्रो डान्सरमा अलिकति नेपालमा चाहिँ सबैतिर, अहिले चाहिँ इन्डियामा बल्ल अलिकति त्यो घमण्डपन कम भयो, नत्र इन्डियामा पनि एक टाइम होइन त्यो सबैलाई हुन्छ, म जस्तो नाच्ने कोचर कहाँ एसिस्टेन्ट गर्ने भन्ने हुन्छ होइन।
थियो थियो हुन्छ, सबैमा हुन्छ।
भन्नाले यदि इफ काम सिक्न चाहनेहरूलाई चाहिँ मैले यो पनि गरिदिएको छु। अर्को कुरो पनि भन्न चाहेँ कि जति पनि नेपालमा डान्सकै लागि केही गर्छु होइन, डान्सकै लागि केही समर्पित हुन्छु होइन, डान्सबाट मलाई केही गर्नु छ भन्ने मान्छेलाई चाहिँ उनीहरूलाई परेका हरेक चिज हुन्छ नि त तिम्रो आर्थिक पनि हुनसक्छ, हस्पिटलमा केही समस्या परेको हुनसक्छ, कोठाको समस्या हुनसक्छ, जे पनि हुनसक्छ, अथवा तिनीहरूको अपर्च्युनिटीको लागि पनि खोजी भइरहेको हुनसक्छ होइन।
समस्याहरू, आर्थिक समस्या।
त्यस्तोको लागि चाहिँ मेरो तर्फबाट जहाँ जे परे पनि एकदम
वाह, कस्तो राम्रो। यदि कसैलाई त्यस्तो छ भने प्लिज होइन,
मेरो नम्बर पनि राखिदिँदा हुन्छ दिपेन्द्र।
म राखिदिन्छु।
एनी टाइम यदि केही गरी 24 घन्टा यदि मेरो फोन उठेन भने पनि म्यासेज छोडिदिनु होला।
जेन्युनली कसैलाई गाह्रो भएको छ भने चाहिँ
जेन्युनली फेरि म फ्याट्ट गरिदिए पनि होइन, उनीहरूको लागि बुझेर हेरेर के कति हुन्छ उनीहरूको लागि चाहिँ जे चिजमा पनि म चाहिँ एकदम उहाँको लागि मलाई मिथिला दिदीले नै भन्नुहुन्थ्यो, भाइ त्यस्तो भने मलाई पनि सम्झनु है भनेर भन्नुभएको थियो त्यसले होइन।
रिसर्च गरी हेरेर बुझेर। कस्तो राम्रो सोच वा।
अनि त्यो चाहिँ एकदम ए आज दिपेन्द्रको यो हाम्रो सोबाट पनि यो कला यात्राबाट एउटा नयाँ यात्रा भनौँ
सोबाट पनि ल ल कसैलाई त्यस्तो भयो नयाँ यात्रा हो, राम्रो। म खास त्यो अघि डान्स युनिभर्सको कुरा आइहाल्यो, त्यसमा थोरै जाउँ है, हामी लगभग प्रोग्रामको अन्त्यतिर पनि आइसकेका छौँ। अहिले मेरो डान्स युनिभर्समा एज अ जजको रूपमा काम गर्दै गर्दा त्यहाँ कस्तो कस्तो डान्सरहरू देख्नु भएको थियो र कपिलले?
होइन। मलाई एउटा
नेपालमा रहेछ नि त डान्स ट्यालेन्ट त छ नि होइन नेपालमा?
होइन, मैले चाहिँ के देखेँ भने मेरो डान्स युनिभर्सको इन्टायर टिमलाई आज दिल्ली अधिकारी सरलाई म सल्युट पनि गर्न चाहन्छु। उहाँहरूको सोच होइन, जस्तो कि भनिन्छ नि, जस्तो कि हामीलाई यहाँ नेपालको माया भन्दा नि नेपालबाट बाहिर बसेका मान्छेहरूलाई नेपालीहरूको नेपालको माया धेरै लाग्छ भन्छ नि, त्यो चाहिँ 100% हो। किनकि हामीले यहाँभित्र भएको चिज देखेनौँ, उहाँहरूले देख्नुभयो क्या होइन। भन्नाले एक त तिम्रो विश्वभरि छरेर बसेका नेपालीहरूलाई एउटै आँगनमा ल्याउने
एक ठाउँमा एउटै मञ्चमा
एउटै मञ्चमा आउने एउटा उहाँले जुन सोच राख्नु त्यो नै बेस्ट हो।
प्लेटफर्म क्रिएट गरिदिनु भयो,
तर त्योभन्दा नि बेस्ट भने चाहिँ नेपालभित्र अहिले तिम्रो लोप भइसकेका कला संस्कृतिहरू हुन्छ नि होइन, कला संस्कृतिले चाहिँ बाहिर ल्याउने चिज हो त्यो चाहिँ।
उजागर गर्ने काम पनि गर्नुभयो
जस्तो कि म यत्रो फिल्डमा लागेँ होइन, जस्तो यत्रो वर्ष भयो, अनि एक त म आफै तिम्रो डान्स पढेर होइन, कल्चर सम्बन्धी पढेर त्यत्रो कम्पिटिसन भिडाएको मान्छे पनि म आफै भनेपछि मैले नदेखेका कतिपय डान्सहरू पनि त्यहाँ आएको छ क्या होइन।
है।
जो चिज चाहिँ मलाई लाग्छ कि त्यो म्युजिक सुन्दा, त्यो गेटअपहरू हेर्दा, त्यो ड्रेसअपहरू हेर्दा चाहिँ हामीले वर्ल्डमा पनि यो डान्स लिएर गयो भने चाहिँ राम्रो चिनाउने छौ नेपाललाई भन्ने टाइपका डान्सहरू चाहिँ देख्न पाइरहेको छ क्या।
हाम्रो कला संस्कृतिको धनी देश हो नि नेपाल त है,
एकदम एकदम त्यो धनी देश मात्र भनिन्थ्यो हेर अहिलेसम्म त्यो होइन देखिन्थ्यो होला, तर हामीले वास्तै गरेनौँ क्या।
देखिया थिएन,
हामी यसरी अहिले चाहिँ भिजिसक्यौँ कि होइन, तिम्रो बाह्य देशहरूको कुराले हामी यति धेरै चाहिँ भिजिसक्यौँ कि हामीले आफ्नो पनको, आफ्नो नेपालीपनको केही हामीले खोज्ने चेष्टै गरेनौँ क्या। भन्नाले त्यहाँको त्यो ऊहरू देखिसके पछाडि चाहिँ कला संस्कृतिप्रति अब अहिले जसरी आइरहेछ नि त्यो देखिसके पछाडि चाहिँ ऊ हामी साँच्चीकै हो रहेछौँ है भन्ने चाहिँ त्यो चाहिँ एकदमै हुन्छ नि।
रिच छौँ हामी हाम्रो उसमा
मेरो डान्स युनिभर्सले चाहिँ त्यो चाहिँ देखाइदिनु भएको छ।
है। अब फिनाले पनि नजिक आउँदैछ क्यारे होइन। सो इन्टायर टिमलाई शुभकामना र पार्टिसिपेन्टलाई पनि शुभकामना है।
अब फिनाले एकदम एकदम
कविराजले त्यसमा एज अ जजको रूपमा भूमिका राम्रो निभाउनु भएको छ। हेर्छु म, मलाई एकदमै मनपर्छ प्रोग्राम, किनकि नेपालमा त्यस्तो खालको प्रोग्राम हुनुपर्छ। एउटा डान्सरले आफूलाई सो गर्ने, आफूलाई देखाउने, आफ्नो कला देखाउने ठाउँ।
कला देखाउने ठाउँ। फेरि त्यसको एउटा प्राइज पनि एउटा हेर न तिम्रो इन्टरनेसनलमा पनि बरु त्यति धेरै छैन होइन।
1 करोड प्राइज भनेको थियो छैन।
अब फेरि त्यसमा एउटाले मात्रै समेटेको छैन होइन, एउटा कल्चर ग्रुपलाई पनि समेटेको छ, सिङ्गल डान्सलाई पनि समेटेको छ होइन।
नेपाली सांस्कृतिक नेपाली भाषालाई चाहिँ संरक्षण गर्ने काम गरेको छ।
भन्नाले यस अनि त्यो प्रोग्राम जब सुरु हुन्छ पहिला एउटा कल्चर डान्सबाटै सुरु हुन्छ होइन, भन्नाले त्यो पनि राम्रो छ।
ए कस्तो राम्रो।
अनि हरेक डान्सरले एउटा पर्फर्मेन्समा केही न केही कल्चर डान्स मिसाउनै पर्ने छ होइन, भन्नाले आफ्नोपनलाई हुन्छ नि, हामी त बिर्सेका थियौँ नि होइन।
आफ्नोपनलाई चाहिँ ल्याउनु पर्यो,
अब त अहिले त हामी त एकदम वेस्टर्नतिर मात्र लागिरहेको छौँ हरेक चिजमा भनेपछि त्यो त एकदमै त्यसको लागि चाहिँ एकदम
बिर्सिसक्यो। हो, thank you so much हाम्रो इन्टायर टिमलाई।
इन्टायर टिमलाई
सो एज अ कोरियोग्राफर यदि कोही डान्सर चाहिँ म पनि भोलिको दिनमा चाहिँ कविराज सर जस्तै कोरियोग्राफर बनेर आउँछु भन्ने सोच कसैले राख्छ भने उसको लागि चाहिँ के छ कविराजको सन्देश, के भन्न चाहनुहुन्छ?
होइन। त्यो चाहिँ एकदमै तपाईँहरूसँग चाहिँ एकदम म के भन्छु भने धैर्यता हुनु पऱ्यो मेन होइन, सहनशीलता हुनु पऱ्यो होइन, आफूमा नरिसाउनु होला। हो एक टाइम जसले पनि रिस उठ्छ होइन, जस्तै एक टाइम म पनि तिम्रो यो फिल्ड छोडौँ कि भन्ने फिल भएको थियो, तर यो लाइनमा लाग्नुभन्दा अगाडि क्या, जस्तो यो फिल्डमा आउनुभन्दा अगाडि जस्तो कि तिम्रो थाहा छ नि इन्डियाबाट डान्स सिकेर आइसके पछाडि उसलाई हेर्ने नजरै छुट्टै थियो नेपालमा अनि उसले आएर एउटा कल्चर खोल्न बित्तिकै मान्छेको ताती हुन्थ्यो।
ए हो हो, ताती हुन्थ्यो,
अनि त्यो टाइम चाहिँ म नेपाल छोडेर इन्डिया जाउँ कि भनेर सोचेको थिएँ। भन्नाले डान्स सिक्नु त परेन, एउटा सर्टिफिकेट चाहिँ ल्याउँछु मात्र भए पनि त 1-1.5 महिना घुम्छु आउँछु भनेर सोचाइ भएको थियो होइन।
सर्टिफिकेट लिएर टाँगे पनि नाम हुन्छ भन्नु भने
तर त्यो टाइम मलाई मेरो दाइले सम्झाउनु भयो, म गइनँ। अन्त कुमार एन्ड कुमारले पनि सम्झाउनु भयो मलाई होइन, तँ त्यहाँ जाने 1-2 वर्ष हराउँछस्, यहाँ आएर 5-7 वर्ष स्ट्रगल गर्नु पऱ्यो, 10 वर्ष त्यतिकै जानुहोस्, बरु त यहाँ 5 वर्ष स्ट्रगल गर, कोरियोग्राफर हुन्छस् भन्नुभयो उहाँले। अनि म त्यही नै भएर गइनँ। भन्नाले तपाईँहरू आफ्नो फिल्डबाट नभाँडिनु होइन, नभाँडिकन यदि अप्ठ्यारा त्यस्ता केही चिजहरू आउँछन् भने पनि परिस्थितिलाई पनि चिर्दै जानुहोस्।
परिस्थितिलाई चाहिँ चिर्दै जानुभयो भने
त्यो चाहिँ हुनुभयो भने पक्कै पनि म चाहिँ होइन, म चाहिँ भन्दै माथि पुग्नुहुन्छ।
एक दिन अगाडि बढ्नुहुन्छ। Thank you so much Kabiraj, एकदमै राम्रो कुरा भयो होइन। कविराजको कथा कुराहरू सुनियो, फिल्म इन्डस्ट्रीका बारेमा धेरै जान्ने मौका पाएँ। हाम्रो दर्शकले पनि कविराज कति कुराहरू थाहा थिएन, थाहा पाउने मौका पाउनुभयो होइन। यो हाम्रो कला यात्रामा आएर यति धेरै कुरा कविराजले चाहिँ सुनायो होइन, मलाई पनि धेरै खुसी लाग्यो। कति त्यस्ता टर्म त्यस्ता वर्डहरू पनि मैले सुनेँ होइन, टेक्निकली पार्टहरू। ठिक छ, thank you so much हाम्रो सोमा आइदिएर होइन, यो सोमा
होइन thank you. म दिपेन्द्रलाई पनि एकदम शुभकामना भन्न चाहन्छु होइन, किनकि यसरी कतिपय त लोभ भएर बसेका कोरियोग्राफरहरू पनि हुनुहुन्छ नि त, हाम्रो आदरणीय दाईहरू दिदीहरू होइन।
हो अन्त
अब उहाँहरूको यसरी आफ्नो एउटा यात्रा होइन, एउटा कलाको यात्रा भनौँ न, नाम पनि कस्तो मिठो छ कला यात्रा होइन, त्यसको यात्रालाई यसरी सबै सामु ल्याइदिन खोज्नुभयो, त्यो पनि ल्याउनुहुन्छ होला।
यात्रालाई चाहिँ
म दिपेन्द्रलाई मैले एउटा पाटोमा मात्रै देखाएको थिएँ, अब आज आएर अर्को पाटो पनि देखिरहेको छु, त्यो पाटोको लागि पनि शुभकामना भन्न चाहन्छु।
अवश्य अवश्य हामी अब पाटो पनि thank you so मच.
र यो कला यात्रा हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीतलाई, नेपाली चलचित्रलाई माया गरिदिनुहोस्, हामीसँग भएका कमी कमजोरीलाई हजुरहरूले सुधारिदिनुहोस्। हामी त्यसको एकदमै सिरोपर गर्दै हामी भएको कमी कमजोरी हामी सुधार्नै जानेछौँ पक्कै पनि होइन।
अगाडि लानेछौँ हाम्रो फिल्म इन्डस्ट्रीलाई।
हाम्रो फिल्म इन्डस्ट्रीलाई के कसरी हुन्छ हजुरहरूको साथको एकदमै आवश्यकता छ, त्यही भन्न चाहन्छु। हस्, thank you, नमस्ते।
Thank you sir.